रिह्याब देखेको छु कि रेप केस पनि देखेँ मैले।
रिहाबमा?
When I saw the thigh, all bruises, all bruises. 13-14 वर्षमै रिह्याब नराख्नु भन्छु कि म। एल्कोहल खायो भने मेरो डिप्रेसन ठिक हुन्छ, हुँदैन, लङ टर्ममा झन् डिप्रेसनमा लान्छ।
तेरो छोरा त बौलायो, तेरो छोरी त बौलायो भन्ने चिजहरू।
यहाँ आमाले दुध खुवाइरहेछ, उतापट्टि चुरोट फुकिरहेछ, उसले के देखिरहेछ त?
बाबु
उसको पर्सेप्सनमा के आउँछ त? चिया खाएर ग्लास तल राख्नु भएको छैन, मलाई चुरोट चाहिन्छ। तपाईँले देख्नुभयो होला यो गाँजा खाने मान्छेहरू दुब्लो हुन्छन् धेरै जसो, होइन?
एकदम गाँजा खाएपछि भोक लाग्छ भन्छन्।
खानु र तपाईँको पचाउनुमा फरक छ नि त।
ए पच्न चाहिँ पच्दैन, तर लास्टै आनन्द आउँछ त्यो।
अब एल्कोहल धेरै खाने मान्छेको मेमोरी लस छिटो हुन्छ, याद गर्नुभयो होला तपाईँले। एडिक्टेड टु अ गर्ल के, you know breakup भइसक्यो बट उसको मात्रै याद आउने कि। अब कतिको वाइफै अलिकति बढी किचकिचे हुने पनि हुन्छ।
वाइफकै कारणले रक्सी खाइरहेको क्या लास्टमा।
हुन्छ। तपाईँले अब गाँजा खाने मान्छे भएको भए तपाईँ टाइममा पनि आउनु हुँदैन थियो, तपाईँ मतलब पनि गर्नु हुँदैन थियो, हो कि होइन?
म अलिकति ढिलो आइपुगेको थिएँ कि क्या आज।
अनि ऊ घर जान्छु, म बस्दिनँ, म ठिक छु भने कारण उसलाई घर जानु मन लागेर होइन कि उसलाई गाँजा खानु मन लागेर हो कि। So we don't believe patient. जस्तो यो शिवरात्रि पछि त यति बढ्छ कि हामी कहाँ साइकोसिस, होइन? सिधै एयरपोर्टबाट आउनु भएको थियो, होइन, मलाई छोड्नु छ भनेर, होइन? जुन मैले यत्रो वर्ष कमाएको इज्जत मलाई अब मान्छेहरूले दिन छोड्यो त, मैले कति थोरै पैसा कमाएछु, होइन? मैले अझै धेरै पैसा कमाए भए आफूले लाइफमा गरेको गल्तीहरू सबै सम्झिने यो फेजमा हो।
रिटायरमेन्टमा।
I was the boss, होइन? मलाई किन यस्तो स्लेभ जस्तो बनाइरहेको छ भन्ने फिलिङ्स आउने। बुढेसकालमा यस्तै त हो भनेर छोडिदिने नगर्नुहोस्, यो पनि एक किसिमको रोग हो। मेन्टल हेल्थको चेकअप पनि याद राख्नुहोस् ओल्ड एजमा, रिटायरमेन्ट लाइफमा भन्न खोजेको मैले।
Stories with Sujan. Stories with सुजनको नयाँ एपिसोडमा तपाईँहरूलाई स्वागत छ। म सुजन श्रेष्ठ। आज हामी मेन्टल हेल्थको बारेमा कुरा गर्नेछौँ। मेन्टल हेल्थमा पनि लागु पदार्थले मेन्टल हेल्थमा पुर्याउने असरका बारेमा, त्यसको सोलुसनका बारेमा, सँगसँगै रिटायरमेन्ट लाइफपछि, रिटायरमेन्ट भइसकेपछि कुनै पनि पेसामा भएको मानिस जब पेसाबाट मुक्त हुन्छ, रिटायरमेन्ट लाइफ जिउँछ, त्यस बेला उसको लाइफमा, उसको मेन्टल हेल्थमा कस्तो समस्या पर्न सक्छ र त्यसलाई कसरी समाधान गर्न सकिन्छ, सँगसँगै परिवारको, समाजको भूमिका के के हुन सक्छन्, सँगसँगै त्यसको उपचार के हुनसक्छ, त्यो कसरी चाहिँ त्यसमा चाहिँ समस्या आउँछ भन्ने कुरामा पनि आजको हाम्रो कुराकानी केन्द्रित हुनेछ। जसका लागि मसँग डाक्टर प्रेरणा झा हुनुहुन्छ, जोसँग चाहिँ मैले पहिला पनि मेन्टल हेल्थको धेरैवटा टपिकमा कुराकानी गरिसकेको छु। दोस्रो पटक प्रेरणा झालाई स्वागत छ ma'am.
Thank you Sujanji, thank you so much, my pleasure, होइन? यहाँ आउनु नै प्लेजरको ऊ हो, होइन? I am very happy.
Thank you so much. दोस्रो पटक गफ गर्दैछौँ। दोस्रो पटक गफ गर्नुको उद्देश्यहरू पनि छन्। मेबी तपाईँसँग त तेस्रो पटक पनि गफ गर्नुपर्ने हुनसक्छ।
हजुर, जसरी बढिरहेछ होइन समस्याहरू।
मेन्टल हेल्थमा हो, समाजमा मेन्टल हेल्थ एकदम धेरै अहिले यो म आफैले देखि पनि रहेको छु कि त्यो कतिजनालाई, कति धेरैलाई समस्या, कसैलाई के भएर, कसै कोही एसएलसी फेल भएपछि चाहिँ एन्जाइटी भएर, डिप्रेसन भएर अहिले पागल जस्तो भएर हिँडिरहेकोदेखि लिएर कोही एकदम धेरै त्यस्तो चिजहरू बढिरहेको छ।
हजुर। सुसाइडल अटेम्प्ट पनि गर्नुभएको छ।
र आज चाहिँ लागु पदार्थसँग रिलेट गरेर अलि गफ गर्न मन लागेको मलाई, किनकि
आज चाहिँ हामीले युथ र एल्डरली दुइटैलाई छोएर फोकस गरेर, युथ भन्नाले up to 25 years most common यही लागु पदार्थले गर्दा समस्याहरू र 60+ एजमा, रिटायरमेन्ट एजमा चाहिँ के के समस्या हुनसक्छ, यो दुईवटा एज ग्रुपलाई डिभाइड गरेर हामीलाई उहाँलाई फोकस गरेर इम्पोर्टेन्स दिएर हामी अगाडि बढौँ।
दुइटैलाई यस एक्ज्याक्टली। सुरुमा चाहिँ लागु पदार्थ।
हजुर हजुर।
लागु पदार्थ भन्ने बित्तिकै के बुझिन्छ खासमा? हामीले नर्मली बुझेको चाहिँ रक्सी खानु अथवा गाँजा खानु। गाँजालाई पनि अझ लागु पदार्थ मानिसकेको अवस्था छैन, चुरोटलाई पनि मानिसकेको छ, लत हो भनिन्छ होइन।
मानिँदैन, कति ठाउँमा मानिँदैन। हो।
ड्रगदेखि लिएर कति धेरै चिजहरू के के हुन सक्छन् लागु पदार्थहरू?
लागु पदार्थमा चाहिँ हजुरको मोस्ट कमन हाम्रो युथहरूले युज गर्ने चाहिँ एल्कोहल पछि चाहिँ क्यानाबिज नै हो, जसलाई मारिजुआना पनि भन्छौँ होइन। त्यसपछि चाहिँ ओपिएट्स आउँछ अलि माथिको लेभलमा होइन। ओपिएट्सहरूमा चाहिँ हजुरको यो फेन्टानिल भयो होइन, ट्रामाडोल भयो, कोडिन भयो, अनि त्यसपछि अनि कोडोन भयो, हाइड्रोकोडोन भयो, धेरै किसिमको आउँछन् कि यसमा पनि हजुरको। तर यसमा चाहिँ हजुरको इन्जेक्टेबलमै जाने हो भने चाहिँ मर्फिनहरू मोस्ट कमनली युज हुन्छ होइन पेसेन्टहरूमा। तर इजिली अभाइलेबल र मोस्ट कमनली युज हुने चाहिँ क्यानाबिज नै हो होइन। अनि प्लस एल्कोहल चाहिँ अलिकति लेट लाइफ जस्तो 20 प्लसहरूमा चाहिँ एल्कोहल डिपेन्डेन्स बढी देखिन्छ भने हजुरको क्यानाबिज चाहिँ इभन चुरोटमा पनि फोल्ड गरेर कति ग्राम राखेर हुन्छ नि, फनलमा राखेर 4-5 जना मिलेर उनीहरूले चाहिँ खाएको देखिन्छ। र त्यो खाएपछि चाहिँ धेरै नै प्रब्लमहरू आउने, जस्तो साइकोसिस, इमिडिएट एक्युट साइकोसिसमा पनि जाने होइन, त्यस्तो हुनसक्छ। अब यसको सुरुवात कसरी हुन्छ भने समटाइम्स टिन एज ग्रुपमा, अर्ली एज ग्रुप 11-12 क्लासमा भनौँ न या 9-10मा चाहिँ के हुन्छ भने हजुरको अन्डर पियर प्रेसर धेरैको म्याक्सिममको सुरुवात चाहिँ अन्डर पियर प्रेसर हुन्छ कि, भनेको साथीको लैलैमा होइन, साथीको लैलैमा उसले भन्यो खायो, सो वान टाइम गर्यो होइन। कतिजनाको वान टाइममै एन्ड हुन्छ भने कतिजनालाई त्यही क्रेभिङ भएर चाहिँ बढ्दै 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 गएर चाहिँ डिपेन्डेन्समा पुग्छ, त्यो नभई नहुने हुन्छ होइन। अब नभई नहुने को लक्षणहरूमा हामी जाने हो भने डिफ्रेन्टको डिफ्रेन्ट छ कि, जस्तो एल्कोहलको डिफ्रेन्ट छ, क्यानाबिसको डिफ्रेन्ट छ, मर्फिनहरूको डिफ्रेन्ट छ होइन। अब एल्कोहलमा के हुन्छ भने हजुरहरूले सुन्नुभयो होला, बिहान उठ्न पाएको छैन एल्कोहल चाहिन्छ भने कतिजना we call them eye opener होइन, आँखा खोल्न पाएको छैन, they need alcohol.
हो।
त्यो कारण के हो भने उनीहरूको फिजिकल डिपेन्डेन्स हो, साइकोलोजिकल भन्दा नि डिपेन्डेन्स दुईवटा किसिमको हुन्छ, एउटा फिजिकल एउटा साइकोलोजिकल होइन। अब के हुन्छ भने हजुरको लास्ट इन्टेक आज राति खाएँ अरे, फर इक्जाम्पल हिजो मैले खाएको थिएँ होइन, अब बिहान उठ्न पाएको छैन, 8 आवर्स ग्याप भयो है, सो विथड्रल चाहिँ आफ्टर 8 आवर्स सुरु हुन्छ। अब त्यसको लक्षण चाहिँ जति दिन गयो त्यति दिन बढ्दै जान्छ, किनभने 2 दिनसम्म त बडीमै एल्कोहल छ नि त, उसले जुन पहिला खाएको थियो होइन। त्यसपछि चाहिँ बिस्तारै बिस्तारै बडीबाट जब वास आउट हुँदै जान्छ अनि बडीले चाहिँ रियाक्सन दिन थाल्छ कि धेरै खाने मान्छेहरूमा होइन।
अल्कोहल।
यस, एल्कोहलको कुरा गर्दैछु मैले, एल्कोहलको विथड्रलको कुरा गर्दैछु होइन। अब कसरी सुरु हुन्छ भने 8 घन्टापछि हात काप्न थाल्यो, स्वेटिङ पसिना आउन थाल्यो होइन, अनि एकदम सेकिङ बडी हुन थाल्यो होइन, they need alcohol because of physical dependence होइन। अब खाएन भने फर इक्जाम्पल पाएन अरे, सो 2 डेज भनेको 24 आवर्स पछि 24 to 48 hours भित्रमा चाहिँ सिजर अट्याक पनि आउन सक्छ, जसलाई हामीले एल्कोहल विथड्रल सिजर पनि भन्छौँ होइन। त्यो सिजर भनेको चाहिँ मिर्गे, यस, धेरै खाने मान्छेहरूमा है, सबैमा यस्तो हुन्छ भन्ने छैन।
खाएन भने त्यो एकदम बिहान बिहानै जसलाई अल्कोहल चाहिन्छ उसलाई।
यस, एकदमै त्यो डेली खाने मान्छे, एकदम धेरै अमाउन्टमा खाने मान्छेहरूमा चाहिँ हुन्छ होइन। अनि त्यसपछि चाहिँ विदिन 48 आवर्स चाहिँ सिजरमा जान्छ। सिजर भनेको मिर्गी होइन। अनि त्यसमा चाहिँ अब जिब्रो काटिने, दाँत किटकिट हुने, हातमुठी कस्ने, जुन नर्मल सिजरको एपियरेन्स हुन्छ त्यस्तोमा विथड्रल सिजर हुन्छ। 72 आवर्सपछि जसले चाहिँ धेरै नै अमाउन्टमा खानुहुन्छ उहाँहरू चाहिँ डिलिरियममा जानुहुन्छ। एल्कोहल डिपेन्डेन्स डिलिरियम भन्छौँ हामीले होइन। डिलिरियम भनेको चाहिँ आइसियु कन्डिसन हो। त्यसमा चाहिँ आफ्नो वाइफलाई पनि नचिन्ने, दिदीलाई छिमेकी भनिदिने होइन, दिन दिन रात नचिन्ने होइन, उहाँहरूले चाहिँ बान्नु पर्ने, not oriented to time place and person भन्छौँ हामी। टाइम के हो पनि थाहा हुँदैन उहाँलाई, पर्सन चिन्नुहुन्न होइन, प्लेस कहाँ छ भन्दाखेरि हस्पिटलमा भन्दाखेरि म आफ्नो घरमा छु त्यस्तो टाइपको भन्नुहुन्छ कि। अनि एकदमै कराउने, बडबडाउने, रातभर नसुन्ने, नसुत्ने त्यस्तो कन्डिसन पनि हुन्छ। सो विथड्रलको तपाईँको जति टाइम 8 आवर्सपछि ट्रेमर हुने, 24 to 48 आवर्सपछि हजुरको सिजर हुने, विथड्रल सिजर, र 3 डेजपछि 72 आवर्सपछि डेलिरियममा जाने चान्सेस हुन्छ धेरै खाने मान्छेहरूमा। अब त्यही भएर हामीले ट्रिटमेन्टमा के गर्छौँ भने डिटक्सिफिकेसन गर्छौँ कि। डिटक्स मिन्स, डिटक्स भनेको जसरी सिम्पल ल्याङ्ग्वेजमा बुझाउँदा जसरी हामीले डाइटिङमा डिटक्स गर्छौँ नि, आफ्नो एब्डोमेन क्लिन गर्छौँ नि होइन, त्यसरी एल्कोहल डिपेन्डेन्स सिन्ड्रोममा चाहिँ डिटक्स भनेको चाहिँ आफ्नो बडीको एल्कोहललाई चाहिँ वास आउट गर्ने कि पेसेन्टको बडीको एल्कोहललाई वास आउट गर्ने।
भनेको ओके ए अँ
त्यसमा चाहिँ हामीले मेडिकेसनहरू दिन्छौँ, ड्रिप दिन्छौँ, किनभने डिहाइड्रेटेड हुन्छ बडी, होइन। अनि त्यसपछि अनि यसमा चाहिँ भिटामिन B1को धेरै नै कमी हुन्छ, त्यसले गर्दा वर्निक एन्केफेलोप्याथी भन्ने कुरा पनि हुनसक्छ, होइन। सो B1, vitamin B1 हामीले यहीँबाट दिनुपर्छ, होइन। अनि त्यसपछि आइभीबाटै खोल्नुपर्छ, त्यही भएर एडमिटै गर्नुपर्छ र भन्ने कारण चाहिँ यो हो कि यस, होइन।
ए ओके।
अनि आजसम्म त ठिक हुनुहुन्छ, हामी घर लान्छौँ भन्छ भन्नुहुन्छ कतिजना पेसेन्ट पार्टीहरूले। I do explain, आज त यस्तो हुनुहुन्छ, हामी 3 डेज त अब्जर्भेसन राख्नै पर्छ, किनभने डेलिरियममा जानुहुन्छ कि हुन्न कि we don't know, होइन। अब कतिपय सिचुएसनमा कति मात्रा खानुहुन्छ भन्दाखेरि 3 बोतल खाने मान्छेले कहिले पनि म 3 बोतल खान्छु भन्दैन कि, आधी बोतल एक ग्लास भन्नुहुन्छ कि। So we don't believe patient, त्यो हामीले त्यो सिम्टम्स वाइज हामीले बिलिभ गर्ने हो कि। धेरै खाने मान्छे यस कुन लेभलको छ भन्ने कुरा विड्रलले देखाइहाल्छ, होइन।
कुन लेभलको छ भनेर।
जति धेरै खानुहुन्छ विड्रल त्यति धेरै हुन्छ।
ओके।
कतिमा चाहिँ इन्टोक्सिकेसनमा आउनुहुन्छ, अब खाएर भमिटिङ गरेर गाह्रो भएर आउनुहुन्छ, उहाँहरूमा चाहिँ बढीभन्दा बढी ट्रेमर देखिन्छ, त्यति हो। सो डोज पनि त्यही अनुसारले हामीले कमै दिन्छौँ, होइन। विड्रलको जुन डिटक्सको डोज हुन्छ त्यो अनुसारले कमै दिन्छौँ। So depending upon withdrawal we do that. अब क्यानाबिसको विड्रल र एल्कोहलको withdrawal is totally different.
Okay, पहिला अल्कोहललाई सकाइहाल्ने हो।
Okay,
जस्तो मान्छेले पहिला थोरै थोरै खान्छ भनेको खाना सुरु एकैचोटि भत्त त हुँदैन नि त, थोरै थोरै खाँदै जाँदा पहिला एक ग्लास खाला, त्यसपछि एक बोतल खाला, दुई बोतल, तिन बोतल, चार बोतल, एकदम त्यो।
yes, हजुर,
अनि कसैलाई एकदम दिनै पछि अल्कोहलको त्यो खान पर्ने बानी, लत, होइन।
हजुर हजुर हजुर,
अब आज चाहिँ शुक्रबार खाउँ, भोलि शनिबार आज बिदा खाउँ, हिजो खाएको आज अलिकति खाने ह्याङओभर मेटाउन खाउँ, अब भोलि फेरि अर्को ह्याङओभर मेटाउन भनेको त्यो खाइरहने बानी भएको मान्छेहरूलाई चाहिँ जसलाई जो चाहिँ एकदम एक्सट्रिम लेभलमा नै खाँदैन तर खाइरहन पर्ने, एभ्री डे खाइरहन पर्ने, एभ्री डे बहाना चाहिने खानालाई, त्यस्तो मान्छेहरूलाई चाहिँ के प्रब्लम हुनसक्छ मेन्टल हेल्थमा? अब अरू शरीरमा हुने समस्याहरू त छँदै नै छन् फेरि यस्तो चिजहरूले मेन्टल हेल्थमा।
ठिक छ, हामी यसलाई चाहिँ दुईटामा डिभाइड गरौँ, एउटा बिफोर एल्कोहल र आफ्टर एल्कोहल, होइन।
ओके,
समटाइम्स चाहिँ डिप्रेसनै भएर पनि एल्कोहल खाएको हुन्छ, होइन।
डिप्रेसन, आफ्टर डिप्रेसन पनि खाइरहेको हुन्छ।
यस, आफ्टर डिप्रेसन पनि अब त्यो निन्दा नलाएर होस्, डिप्रेसनको जुन सिम्टम्स हुन्छ त्यो मेटाउनलाई खाइरहेको हुन्छन्, ओभर थिङ्किङ कम गर्नलाई भए पनि खाइरहेको हुन्छन्, होइन। सो I always ask कि तपाईँले मैले गाली गर्न खोजेको होइन, बट let me know तपाईँले किन स्टार्ट गरेको, was it just because of तपाईँको छोरीको बिहा, was it just because of Dashain Tihar, कि अरू पनि केही कारण थियो, होइन। निन्दा लाग्दैन थियो कि, तपाईँको कुनै अनफुलफिल्ड डिजायर थियो कि, होइन, तपाईँको परिवारमा फ्यामिली कन्फ्लिक्टहरू थियो कि, त्यो फाइन्ड आउट गर्ने, होइन। त्यसले गर्दा यदि डिप्रेसनले तपाईँ यदि जानुभयो भने त अलङ विथ तपाईँको एल्कोहल म्यानेजमेन्ट मैले त डिप्रेसन पनि म्यानेज गर्नु पऱ्यो, होइन। ओन्ली then तपाईँले फेरि फेरि खानुहुन्न। कतिको त निन्द्रा लाग्नलाई मात्रै खाएको हुन्छ, होइन। सो मैले त्यो निन्द्रा लाग्नलाई स्लिप डिसअर्डरले यदि खाएको हो भने त मैले यदि निन्द्रा लगाइदिएँ हो भने, होइन, जुन चाहिँ लामो पनि खानु पर्दैन, होइन, या एन्जाइटी ठिक गरिदियो भने त तपाईँले खानुहुन्न नि भन्दाखेरि खान्न डक्टर साहब भनेर आउने मान्छेहरू पनि हुन्छन्, होइन। जुनमा चाहिँ हामीलाई पनि सजिलो, जसलाई इन्साइट भन्छ, होइन, yes I want to leave alcohol भन्ने पेसेन्ट्सहरू पनि हुन्छन्, होइन। So that is the thing. अब पोस्ट एल्कोहलको कुरा भयो, होइन।
Yes.
अब एल्कोहल तपाईँको क्वेसन चाहिँ एल्कोहलले चाहिँ दिमागमा कति असर गर्छ, हेड टु टो नै एफेक्ट गर्छ।
एक्ज्याक्टली.
के हुन्छ भने ब्रेनको डिफ्रेन्ट पार्ट्सहरू हुन्छ कि, अब हिप्पोक्याम्पस भयो, तपाईँको एमाइगडाला भयो, सेरेबलम भयो, यो सबैको आफ्नो काम छ। जस्तो सेरेबलमले मोटरमा हेल्प गर्छ हामीलाई हिँड्नमा, लाइक वर्किङमा, होइन। सो वर्किङमा चाहिँ हाम्रो एल्कोहल गेट हुन्छ नि, एल्कोहल खाएको मान्छे सिधा हिँड्न सक्दैन, स्ट्रेट लाइनमा हिँड्न सक्दैन। It is because तपाईँको ब्रेनको सेरेबलमलाई एफेक्ट गराएको हुन्छ कि एल्कोहलले, है।
ओके,
अब एल्कोहल धेरै खाने मान्छेको मेमोरी लस छिटो हुन्छ, याद गर्नुभयो होला तपाईँले, होइन।
भनेको बिर्सिरहन्छ, बिर्सिन्छ कि जान्छ नै?
याददाश्त जान्छ नै, त्यो पनि छ पर्सेन्टेजमा, होइन। तर नखाने मान्छेभन्दा खाने मान्छेहरूको चाहिँ तपाईँको यो मेमोरी पावर चाहिँ अलिकति कम हुन्छ कि। त्यो कारण किन हो भने यो हाम्रो अमाइगडालामा एफेक्ट गरेर हो। अमाइगडाला भन्ने एउटा जुन हाम्रो ब्रेनमा पार्ट छ त्यो चाहिँ मेमोरीको लागि रेस्पोन्सिबल हुन्छ, होइन, जुन चाहिँ टेम्पोरल लोबमा हुन्छ, होइन। सो त्यसलाई पनि एफेक्ट गर्छ, होइन। अर्को चाहिँ तपाईँको यो हाइपोथ्यालामस भनौँ, हाइपोथ्यालामसमा एफेक्ट गरेर चाहिँ सेक्सुअल डिसअर्डर पनि हुनसक्छ होइन।
ए ओके।
सेक्सुअल डिसअर्डर र एपेटाइट पनि कम हुन्छ र एपेटाइट कम हुने कारण चाहिँ एउटा भिटामिन B1 को कमी पनि हो।
अँ
तपाईँले देख्नुभयो होला यो गाँजा खाने मान्छेहरू दुब्लो हुन्छन् धेरै जसो होइन।
अँ अँ
कारण चाहिँ भिटामिन B1 को कमी हुन्छ र भिटामिन B1 को कमी भएको हुनाले चाहिँ आफूले खाना खाएको रुच्दैन होइन।
अँ
खाना त खानुहुन्छ, रुच्नु पनि त पऱ्यो नि त बडीले, अब्जर्ब पनि त गर्नु पऱ्यो नि, त्यो पार्टमा एक्सन लिँदैन कि बडीले।
अँ अँ अँ
सो त्यसले गर्दाखेरि चाहिँ दुब्लाउनुहुन्छ होइन।
ए ओके। अँ
So appetite, sexual disorder, motor भनेको आफ्नो मोटर वर्किङ त्यसमा एफेक्ट भइहाल्यो, मेमोरीमा एफेक्ट हुने भइहाल्यो होइन।
अँ उम्,
बिहेभियर इस्यु त हुने नै भयो होइन, किनभने फ्रन्टल लोबमा पनि एफेक्ट गर्छ।
उम्,
त्यसले गर्दाखेरि चाहिँ मान्छे इरिटेबल हुने, सानसानो कुरामा रिसाउने, यो सबै भनेको ब्रेनमा एफेक्ट भएर हुने भयो।
उम्, उम्,
अब सर्ट टर्ममा त निन्द्रा लाग्यो अरे होइन, सर्ट टर्ममा त तपाईँको ओभर थिङ्किङ कम गर्यो अरे होइन। लङ टर्ममा गएर यो न्युरो ट्रान्समिटर्सहरू जुन हाम्रो केमिकलहरू छ, डोपामिन भयो, सेरोटोनिनहरू भयो, जसले गर्दा चाहिँ डिप्रेसन गर्छ, यिनीहरूलाई पनि कम गर्ने काम।
उम्।
त्यही भएर मान्छेहरूले भन्छ नि होइन, एल्कोहल खायो भने मेरो डिप्रेसन ठिक हुन्छ, हुँदैन। लङ टर्ममा झन् डिप्रेसनमा लान्छ, किनभने त्यो सेम रिसेप्टरमा काम गर्छ जुन रिसेप्टर चाहिँ डिप्रेसनको रिसेप्टर हो।
ए ओके।
सो यसले गर्दाखेरि चाहिँ
भनेको कुनै पनि मानसिक समस्या छ अथवा मलाई स्ट्रेस छ भनेर रक्सी खाने, स्ट्रेस छ भनेर गाँजा खाने चिजहरू चाहिँ बन्द गर्नु हुँदैन।
त्यो अफकोर्स त्यो गर्नै भएन होइन।
उम्,
अनि यति मात्र होइन, तपाईँको यो स्पाइनल कर्डहरूमा एफेक्ट भएर जुन भमिटिङ हुन्छ, it is because of it is related नि, तपाईँको ब्रेन स्टेमबाट स्पाइनल कर्ड रिलेटेड हुन्छ, त्यसले भमिटिङ हुने होइन।
उम्, उम्,
अनि त्यसपछि अनि हजुरको त्यो एन्जाइटीहरू हुने, it's all because of यही कुराहरूमा एफेक्ट भएर हो कि, सबै ब्रेनमा एफेक्ट भएर हो।
उम्,
यसले गर्दा अब एन्जाइटी भइहाल्यो, स्लिप डिसअर्डर भइहाल्यो, डिपेन्डेन्स भयो होइन।
उम्,
त्यो डिपेन्डेन्स भनेको अब त्यो नखाइकन नहुने, त्यो मात्रा बढाउँदै जानुपर्ने होइन।
उम्,
आज एक ग्लासले पुग्थ्यो भने अर्को हप्ता 3 ग्लास नहुने भइ नहुने।
उम्,
अनि कोही कोही चाहिँ यसको टाइपहरू हुन्छ, कोही कोही चाहिँ ओकेजनल ठिक छ होइन।
अँ।
तपाईँले भने जस्तै अब त्यो I opener पनि एक प्रकारको हुन्छ। अर्को एउटा हुन्छ बिन्ज ड्रिङ्कर।
भनेको?
बिन्ज ड्रिङ्कर भनेको आज 4-5 बोतल लिनुभयो अनि फेरि एक महिना छोडिदिनुहुन्छ, That is more dangerous होइन।
अँ, अँ। ओके, भनेको त्यो झन् डेन्जरस हुन्छ।
यस, किन त्यो किन छ भने तपाईँको बडी त युज टु छैन नि त एल्कोहलमा होइन। सो तपाईँको एब्डोमेनलाई कसरी असर पार्छ भने त त्यत्रो खन्याइराख्नु भएको छ तपाईँले एल्कोहल होइन। सो अल्सर हुने चान्सेस होइन, ग्यास्ट्राइटिस हुने चान्सेस त यत्तिकै भयो नि त।
उम्,
सो हिजो भर्खर मैले एउटा पेसेन्ट हेरेको थिएँ आफ्नो हस्पिटलमा, it was a combined case between physician र म साइक्याट्रिस्ट।
उम्,
मैले चाहिँ एल्कोहल विथड्रल म्यानेज गर्दै थिएँ, उहाँले चाहिँ म्यालोरी भिस टियर म्यानेज गर्दै हुनुहुन्थ्यो कि। म्यालोरी भिस टियर भनेको हजुरको फुड पाइपमा टियर भएको र ब्लड भमिटिङ गरेको, it is because of binge drinking उहाँको कन्डिसनमा चाहिँ होइन।
उम्। ए ओके।
त्यो यति खानुभयो कि यति भमिटिङ गर्नुभयो कि it was like food पाइपमै तपाईँको क्र्याक आयो कि।
भनेको
सो त्यतिसम्म पनि हुनसक्छ।
कति मात्रामा खान सेफ हुन्छ? अब नखानु त एकदमै राम्रो हो यस्तो चिजहरू, तर जसलाई खानै पर्ने अथवा त्यो हुन त त्यसबाट मुक्त गर्न पनि सकिएला, तर कति मात्रामा अथवा यति खायो भने अथवा डेली खाँदा पनि कति खाने भन्ने चिजहरू केही हुन्छ?
अब यो चाहिँ बुकहरूमा पहिला त डिफ्रेन्ट बुक्समा डिफ्रेन्ट छ होइन। अब अहिले नयाँ रिसर्च अनुसार स्पेसिफिक पनि हामी नदिउँ भनेर भनिन्छ त, डिपेन्डिङ अपन कति ग्लास त, कतिको ग्लास त ठुलो होला सानो होला होइन। सो अहिले या of course of course of course होइन।
फेरि बियरमा अल्कोहलको मात्रा छुट्टै हुन्छ, भोड्कामा छुट्टै हुन्छ, रममा होइन?
सो तपाईँको त्यो अनुसार चाहिँ आफू ओकेजनल ड्रिङ्कर भएको थाहा हुन्छ नि त, ओके पार्टीहरूमा मात्रै लिने, once a month twice a month लिने, या फेस्टिभलहरूमा लिए पनि आफूले आफूले ह्यान्डल गर्न सक्ने, आफ्नो बडीले आफूले ह्यान्डल गर्न सक्ने अमाउन्टमा लिएको ठिक छ। किनभने तपाईँलाई त्यही अमाउन्ट टक्सिक हुनसक्छ, मलाई त्यही अमाउन्ट जति खाए पनि के पनि नहुन सक्छ होइन। सो बडीको आफ्नो साइज, बडीको आफ्नो टाइपले पनि फरक पर्छ त्यो कुरा चाहिँ।
बडी टाइपले फरक पार्छ।
यस, जस्ट यति खानुहोस् कि तपाईँले आफ्नो मेन्टल र फिजिकली चाहिँ you can go back home safely
okay.
होइन। अनि not to frequently भनेको लिमिटेड अमाउन्टमा होइन। भन्नाले अब त्यति खायो भन्दैमा एक ग्लास डेली खानु मिल्छ भनेर क्वेसन आउला होइन। एक ग्लास डेली खानु पनि डेन्जरसै हो होइन, किनभने तपाईँ आज एक ग्लास, भोलि दुई ग्लास, एक ग्लास खाइरहेको दुई ग्लास खाँदा के बिग्रिन्छ, त्यही दुई ग्लासले दुई बोतल जान भेट्छ होइन होइन।
ओके हो।
सो यसरी बढ्ने त हो नि होइन, त्यही भएर।
लत भनेकै चिज त्यसरी बिस्तारै बिस्तारै थोरै थोरै चिजले फेरि यो चिजमा त्यो मान्छेको म्यासिभ लत हुन्छ नि। जस्तो नर्मली रक्सी चाहिँ अहिले भात खाए जस्तो भइसक्यो कि, पार्टीमा जानुहोस् पनि छ, घरमा दुईजना कोही आयो भने पनि भनेर सोध्ने चलन छँदैछ होइन।
या
साथी साथी भेट भयो भने ल आज बियर हानिदिउँ भन्ने होइन छँदैछ।
सोसियल ड्रिङ्कर हजुर।
त्यो जहाँ गए पनि रक्सी चाहिँ अब दाल भात तरकारी भने जस्तो भइसकिसक्यो नेपालीहरूको लागि, अब बाहिर पनि होला। तर त्यो त एकदम सोसाइटीलाई हानि गरिरहेको छ नि त तपाईँको अनुसार त, दिमागमा हान्छ भन्ने चिजले त।
अब कसैले त्यसलाई नै
तर यसलाई अनि यो चिज चाहिँ यसरी चाहिँ यो चाहिँ रोगलाई निम्त्याउने यति ठुलो कारक तत्त्व चाहिँ किन खुल्लम खुल्ला बिक्री गर्न नि पाइन्छ फेरि?
अब त्यो त हामीले माथि नै कुरा गर्नु पर्ला होइन, वर्ल्ड वाइड।
होइन होइन, मैले भन्न खोजेको त्यो कतिसम्मको इफेक्ट हुनसक्छ भन्ने कुरामा।
हजुर इफेक्ट त हेर्नु सबै हजुर।
नर्मल्ली पनि मान्छेहरूले ल म्यासिभ खानेहरूको त हजुरले भनिहाल्नुभयो कहाँसम्म पुग्छ भनेर, तर नर्मली खाने मान्छेहरूलाई पनि इफेक्ट त पर्ने भयो नि त। कस्तो कस्तो खाले
नर्मली खाने मान्छेहरूलाई त फर्स्टमा त तपाईँको जिआईबाटै सुरु हुन्छ होइन।
भनेको?
मेन्टल हेल्थमा छुनुभन्दा अगाडि तपाईँको त अब खाइसकेपछि ग्यास्ट्राइटिस हुने, अल्सर हुने, भमिटिङ हुने भइहाल्यो होइन।
ए ओके।
अनि त्यसपछि चाहिँ बिस्तारै चाहिँ डिजी टाइपको हुने होइन, त्यो त भइहाल्यो। अनि अघि मैले जुन भने तपाईँलाई ब्रेनको पार्टहरूले के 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 हानि पुर्याउँछ, जस्तो वकिङ अनि ट्रेमर होइन। कहिले कतिपय सिचुएसनमा त डिटक्स गरेर निकालेर त्यसपछि आफ्टर 7 days anti क्रेभिङहरू पनि आउँछ, जुन चाहिँ हामीले जुन डिटक्स गरिसक्छौँ नि त्यसपछि बल्ल चलाउन मिल्छ कि। शरीरमा रक्सी हुँदा हुँदै यदि एन्टी क्रेभिङ ड्रग चलायो भने रियाक्सन गर्छ होइन। त्यही भएर what we do is पहिला डिटक्स हामीले 1 विक गर्छौँ, 5 days to 7 days गर्छौँ। त्यसपछि चाहिँ डिस्चार्ज गर्ने बेला चाहिँ 1 डे हामीले एन्टी क्रेभिङ ड्रग हेर्छौँ ओभरनाइट, रियाक्सन गरेन भने then we discharge होइन, त्यो गर्छौँ।
ए ओके।
र त्यो एन्टी क्रेभिङ चाहिँ मिनिमम 6 महिना खाउ चाहिँ भन्छौँ होइन। अब एन्टी क्रेभिङको पनि डिफ्रेन्ट टाइप्सहरू छ कि, अब त्यो पनि हामीले मोटिभेसन लेभल हेरेर दिन्छौँ होइन। मोटिभेसन लेभल भनेपछि यो मान्छेले पक्कै खान्छ है भन्ने कुरा हामीलाई थाहा हुन्छ होइन। यो छोड्नेवाला छैन, अगाडि जति म छोड्छु भने पनि we know होइन, किनभने कुरा गर्दा गर्दा हामी थाहा भइसकेका छौँ, एक्सपिरियन्स भइसकेका छौँ होइन, कतिचोटि रिल्याप्स भइसक्यो, हिस्ट्री ल्याइसकेका हुन्छौँ होइन।
थाहा भइसक्यो हुन्छ।
सो त्यस्तो मान्छेहरूमा चाहिँ हामी एक्सप्लेन गरेरै दिन्छौँ, एउटा एन्टी क्रेभिङ यस्तो टाइपको छ कि तपाईँले यदि त्यो खाँदा खाँदै रक्सीको एक थोपा पनि पऱ्यो भने फर्गेट अबाउट रक्सी, रक्सी मिक्स भएको साबुनले नुहायो भने पनि होइन, न्यू घर जहाँ चाहिँ न्यू पेन्टिङ भएको छ त्यहाँ गयो भने पनि, आफ्टर सेभ जहाँ चाहिँ एल्कोहल मिक्स हुन्छ त्यो गऱ्यो भने पनि रियाक्सन हुनसक्छ है,
ए ओके।
एलर्जी हुनसक्ने, भमिटिङ हुनसक्ने, एक्सट्रिम रियाक्सन पनि हुनसक्ने हुन्छ है। त्यो चलाम भन्दाखेरि जो चाहिँ मोटिभेटेड हुन्छ नि चलाइदिनुहोस् डक्टर साहब, यसपालि त म छोड्छु नै भन्छन् होइन। जो चाहिँ मोटिभेटेड हुनु न उहाँहरू त्यो त अहिले नचलाउनु, म आफै ट्राई गर्छु भनेर भन्छन् होइन। सो हामीले त्यो क्वेसन गरेर पनि we come to know होइन। तर हामी जहिले पनि काउन्सिलिङ गरेर होइन, अनि त्यसपछि कन्सेन्ट लिएर वाइफबाट होस्, फ्यामिली मेम्बरलाई इन्फर्म गरेर होस् होइन, we are starting this है होइन, we are starting this, तर यो खाँदा खाँदा यदि यस्तो भयो भने चाहिँ हामीले भनेरै पठाइरहेछौँ तपाईँहरूलाई भनेर भन्छौँ होइन। अनि तर यदि हामीलाई थाहा छ कि यो घर जाने बित्तिकै खानेवाला छ होइन यो patient, what we do is हामीले अर्को चलाउँछौँ जुन चाहिँ एन्टिक्रेभिङ नै हो, इक्वली इफेक्टिभ हुन्छ, तर रक्सी खाएपछि पनि रियाक्सन चाहिँ गर्दैन कि। So depending upon patient we give anti craving drug, तल तल नलाग्ने औषधि होइन।
ए ओके।
सो यसको स्टेप हुन्छ ट्रिटमेन्टमा। फर्स्ट आयो, पहिला त इमिडिएट डेलिरियममा छ भने सिधै आइसियु लग्यो होइन, डेलिरियममा छैन भने वार्डमा राख्यो, अनि 2 दिन हेऱ्यो, 2 दिन हेरिसकेपछि फर्स्ट डेमा सबै राम्ररी बोल्छ होइन, अब हस्पिटलमा त खान पाएन, नखाएपछि उसको बडीले रियाक्सन गर्न थाल्यो र 3 दिनमा डेलिरियममा गयो, 72 आवर्समा डेलिरियममा गइसकेपछि We shift him to ICU, किनभने त्यो भनेको त आइसियु कन्डिसन भयो, not oriented होइन, to time place and person. त्यसपछि त्यहाँ हामीले अब डिटक्स सुरु गर्छौँ। डिटक्स त आउने बित्तिकै सुरु गर्छौँ होइन। अनि डिटक्समा चाहिँ औषधि हालिन्छ, भिटामिन B1 हालिन्छ, अनि ड्रिप हालिन्छ, डिहाइड्रेसन नहोस्, वर्निक्स एन्केफलोप्याथी नहोस्, त्यही कम्प्लिकेसनहरू नहोस् भनेर। अनि त्यसपछि we wait and watch, फर्किनुहुन्छ कतिजना होइन, डिलिरियमबाट फर्किनुहुन्छ, 4-5 दिन लाग्छ। अनि हामी एक्सप्लेन गर्छौँ अब 4-5 दिन यस्तै हो। इभन रातभरि जति दबाई दिए पनि कराएको कराइ हुन्छ उहाँ। अझै यति ब्याड मेरो मुखमा थुक्ने मान्छेहरू पनि थिए पढ्ने बेलामा होइन, because म त अब यही सब्जेक्टको भयो होइन।
ए ओके। अँ।
So we should not mind के, किनभने उहाँको ओरिएन्टेसन नै छैन होइन। सो अनि ब्याड वर्ड्सहरू, फाउल ल्याङ्ग्वेजहरू युज गर्ने, डक्टरलाई चिनेको छैन नि त उसले त होइन।
अँ।
अनि खोल मेरो हात खोल, यो गर त्यो गर होइन। अब उहाँलाई छोडिदियो भने त क्यानुला निकालेर हुन्छ नि, पाइप निकालेर ट्रिटमेन्ट गर्नै दिनुहुन्न होइन।
अँ।
अब ओभरडोज दिएर सुताएर पनि त भएन जतिखेर होइन। सो हामीले चाहिँ पेसेन्ट पार्टीलाई एक्सप्लेन गरिदिन्छ, 3-4 days please allow us to restrain and if needed होइन, if needed restrain भनेको बाँधेर राख्न हामीलाई अलाउ गर्नुहोस्। तर हामी पनि त्यो ह्युम्यानिटी लेभलमा होइन, समटाइम्स एउटा हात मात्रै बाँधिदिने, समटाइम्स खुट्टा मात्रै बाँधिदिने, सो that ऊ नहोस्। अनि त्यसपछि चाहिँ बिस्तारै ओरिएन्टेसन आउन थाल्छ। भने कसरी चेक गर्ने भन्दाखेरि, दाइ बाहिर हेर्नुहोस् त दिन हो कि रात हो होइन, अनि कति बज्यो होला दाइ एप्रोक्स, अब 11लाई 1 भन्यो भने पनि that is also fine होइन। हजुरको घर कहाँ, हजुरको नाम के, हजुरको वाइफको नाम के, यदि डेलिरियममा छ भने के पनि भन्न सक्दैन, रङ आन्सर दिन्छ।
ए ओके। अँ।
यदि डेलिरियमबाट आउट हुँदैछ भने अलिअलि राइट आन्सर दिँदै जान्छ होइन।
ए अँ।
So fully out of delirium भएपछि हामी आइसियुबाट डिस्चार्ज गरिदिन्छौँ। अनि वार्डमा लगेर डिटक्सको 7 डेजपछि we start anti craving drug अनि then we discharge होइन। तर अनि फलोअपमा हामी अब मोटिभेसन लेभलहरू अनि त्यसपछि अनि काउन्सिलिङहरू गरि नै राखेको हुन्छौँ होइन। There are so many cases जो चाहिँ अब ब्याक हुनुभएको छ होइन, काममा ब्याक हुनुभएको छ, राम्रो हुनुभएको छ, I feel so happy होइन।
अँ।
अहिले पनि फलोअपमा हुनुहुन्छ कतिजना त। मैले अघि पनि तपाईँलाई सेयर गरेको थिएँ, अफेयर भन्नाले अब के अरे सिधै एयरपोर्टबाट आउनु भएको थियो होइन, मलाई छोड्नु छ भनेर होइन।
अँ।
सो किनभने त्यहाँ त it's very expensive होइन।
अँ।
सो त्यस्तो गरेर अनि हुनुभएको छ, अनि I feel so happy. अनि यसमा चाहिँ अर्को एउटा एक त पेसेन्टमा इन्साइट भयो भने राम्रो रिजल्ट आउँछ, अर्को चाहिँ फ्यामिली राम्रो भयो, राम्रो त के भयो, सपोर्टिभ भयो भने काइन्ड अफ होइन।
ओके।
अब वाइफ पनि छ, फादर पनि छ होइन, अनि फादरले पनि रेस्पेक्ट गरेको छ, like he wants to like कति फादरले त एकदमै अब त्यही गाली गराए गरे गर्नुहुन्छ नि त।
अँ।
I tell them अहिले गाली गर्नुभन्दा पनि why is taking होइन, गाली त गर्ने काउन्सिलिङमा म पनि गर्छु होइन, कतिपय सिचुएसनमा होइन, तपाईँको रेस्पोन्सिबिलिटी के त भनेर म पनि भन्छु होइन।
अँ।
गर्नुपर्ने ठाउँमा त गर्नु पऱ्यो, तर हिस्ट्री लिने बेलामा किन गएको त बिचरा, उहाँको केही हिस्ट्री छ कि, म ब्रेकअप इस्यु थियो कि होइन, फायर भयो कि बिजनेसबाट होइन। सो या कतिको त फ्यामिलीमै त्यस्तो हुन्छ कि फ्यामिलीमै मदरले नै छोरा, मेरो एउटा पेसेन्ट हुनुहुन्छ, हस्बेन्ड वाइफ आउनुहुन्छ, हस्बेन्ड कतिचोटि रिल्याप्स भइसक्नु भयो कि, कतिचोटि डेलिरियममा गएर मैले आउट गरिसकेँ होइन, यस्तो दुब्लाइसक्नु भएको छ उहाँ होइन, अनि जबलेस पनि भइसक्नु भएको छ। अनि तर उहाँ किन रिल्याप्स भइरह भनेर मैले डिटेल बुझ्दा बुझ्दै उहाँको घरमा आफ्नै आमाले खानु हुँदो रहेछ, बुढी आमा हुनुहुँदो रहेछ।
ए
अब त्यो गन्धले उहाँलाई प्रोभोक गर्ने रहेछ होइन त। सो त्यो
त्यो त गन्ध पनि पऱ्यो भने त सकिगयो होइन?
आफूलाई खान मन लाग्यो नि त, क्रेभिङ हुन्छ नि त।
अँ, मन लाग्यो। अँ।
सो त्यो इन्भाइरोमेन्ट पनि फरक पार्छ कि, इन्भाइरोमेन्टले पनि धेरै फरक पार्छ।
यो चाहिँ जस्तो अल्कोहलको कुरामा मान्छेहरूले खाउन्जेलसम्म थाहा पनि पाइरहेको हुँदैन, मैले खाइरहेको छु, ए मलाई चाहिँ यसले मेन्टली प्रब्लम दिन्छ, मलाई डिप्रेसन हुनसक्छ अथवा यसले चाहिँ मलाई कहाँसम्म पुर्याउँछ भन्ने कुरा। मैले भन्न खोजेको अल्कोहल युज गरेर डिप्रेसन भएपछि चाहिँ देखिने सिम्टम्सहरू सेम हुन्छ अरू डिप्रेसन जस्तै, अथवा त्यो म सुसाइड गर्छु भन्ने थटहरू आउँछ क्या? के सिम्टम्स हुन्छ त्यो अल्कोहलबाट भएको मेन्टल हेल्थको समस्यामा चाहिँ?
सुसाइड सुसाइड गर्ने थट मात्र होइन, इभन सुसाइड तपाईँको अटेम्प मात्रै होइन, यदि एल्कोहल इन्टोक्सिकेसनमा गरेको छ भने होइन, आफूले मात्रै होइन अरूलाई पनि होमिसाइडल हुनसक्छ कि होइन, किनभने उहाँहरू त अगेन ओरिएन्टेड हुनुहुन्न नि त।
ए ओके।
एल्कोहल इन्टोक्सिकेसनमा तपाईँ जेलमा जानुहोस्, इन्टरभ्यू लिनुहोस् होइन, कतिजना they are like you and me के एकदम राम्रो मान्छेहरू, बट एल्कोहल इन्टोक्सिकेसनमा विदिन फ्यु सेकेन्ड उहाँहरूले गल्ती गर्नुभएको छ कि कति कति त्यस्तो कुराहरू छ कि
ए ओके। भनेको अल्कोहल युज गरिरहेको मान्छेहरूलाई थाहा पनि हुँदैन कि मैले मेरो लाइफ डिस्ट्रोय हुँदैछ भन्ने कुरा।
थाहा हुन्छ, सुरुमा त थाहा हुन्छ, they know कि they are doing wrong होइन, तर they are so much helpless, they are so much dependent on alcohol कि मलाई थाहा छ यो बाटोमा काँडा छ तर मलाई यहीँ बाटो जानु, it's like addicted to a girl के, you know breakup भइसक्यो बट उसको मात्रै याद आउने कि मैले रिलेट गरेको
ब्रेकअप इस्युजहरूबाट पनि धेरै अल्कोहल खान्छन् है। कस्तो त्यस्तो ब्रेकअप ठ्याक्क भनिहाल्नु भयो है, कति केसहरू आउँछ अहिले ब्रेकअप इस्युबाट चाहिँ मान्छेलाई मेन्टल हेल्थ प्रब्लम भएको चाहिँ?
धेरै म्यारिटल इस्यु, ब्रेकअप इस्यु,
किनकि प्रेम पनि एक प्रकारको लतै हो फेरि।
मेन्टल हेल्थ त धेरै नै आएको छ होइन, तर एल्कोहल चाहिँ त्यति मैले देख्दिनँ। Dependence After breakup देख्छु, बट they are like भन्नाले they come back easily के भन्नाले त्यो डिपेन्डेन्सबाट आउट, त्यो ब्रेकअप मात्रै इस्यु भएको हुनाले they come back easily.
After breakup.
यो ब्रेकअपमा एकदमै ए सरी not breakup, यो डिपेन्डेन्समा एकदमै जाने भनेको हाम्रो यो 40s 35हरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ एकदमै because of financial issues अनि ब्याङ्क लोन होइन, अनि त्यसपछि अनि एक्स्ट्रा म्यारिटल अफेयर्स होइन, अनि not happy marital life, यस्तोहरूमा चाहिँ मैले धेरै नै not happy marital लाइफमा चाहिँ धेरै नै देखाएको छु। ब्रेकअप इस्युमा yes they go, but they go mainly for cannabis, not alcohol.
Okay, यो जस्तो एडिक्सनको उपचार अथवा यो तपाईँहरूले जे गर्नुहुन्छ काउन्सिलिङको पार्ट पनि छ एकदम स्ट्रङ कि मेन्टल हेल्थ डिप्रेसनलाई ठिक ठाउँमा ल्याउने। मेडिसिन बढी पावरफुल हुन्छ कि काउन्सिलिङ?
अब काउन्सिलिङमा प्रोजेस्का रेजिम भन्ने छ है, जुन चाहिँ मोटिभेसनल लेभल चेक गर्छौँ र मोटिभेसनल लेभल चाहिँ प्रि कन्टेम्प्लेसन, कन्टेम्प्लेसन, मेन्टेनेन्स भन्ने छ होइन। सो त्यसमा हामी वर्क चाहिँ गर्छौँ, नगर्ने होइन। अनि उहाँहरूलाई बसाएर हामीले रक्सी खाएको फाइदा के, नखाएको फाइदा के लेख्न लाउँछौँ। फर्स्ट डेमा चाहिँ फाइदै बढी लेख्नुहुन्छ उहाँहरूले, तर हामीले काउन्सिलिङ गर्दा गर्दा लास्टमा चाहिँ बेफाइदा बढी लेखेको देखिन्छ। त्यहाँबाट पनि उहाँको माइन्ड रिड गर्न सकिन्छ कि कति बुझ्नुभयो उहाँहरूले भन्ने कुरा होइन। सो नम्बर 1 त्यो भयो। अर्को चाहिँ अब उहाँको कज के छ होइन, अब म्यारिटल इस्युजहरू छ भने हामी त्यसमा नि कपाल काउन्सिलिङ गर्छौँ। म चाहिँ गर्छु, I prefer doing it. अब आफ्नो आफ्नो टाइप होला होइन साइकेट्रिस्टहरूको, I prefer doing it होइन। अब जस्तो अब मम ड्याडकै इस्यु छ भने मम ड्याडलाई नै बोलाएर होइन, यो पार्ट चाहिँ लाइक प्लिज हेल्प हिम होइन यो कुरामा चाहिँ होइन। अनि कतिपय सिचुएसनमा उहाँहरूलाई थाहा हुँदैन के मिसअन्डरस्ट्यान्डिङ भइरहेछ, कम्युनिकेसन ग्याप हुन्छ। सो मैले चाहिँ एक्लै एक्लै राखेर सबैसँग कुरा गरेर and then I make them unite क्या, I try to make them unite होइन, सो that घरमा कम्युनिकेसन डेभलप होस् होइन। सबै त चेन्ज गर्न सकिन्न, तर एटलिस्ट उहाँलाई हेल्प हुन्छ भन्ने कुरा। अब कतिको वाइफै अलिकति बढी किचकिचे हुने पनि हुन्छ।
वाइफकै कारणले रक्सी खाइरहेको क्या लास्टमा।
अनि कतिपय सिचुएसनमा वाइफलाई दोष दिने पनि हुन्छ कि होइन, कारण नभए तापनि दोष दिने
यत्तिकै हावातालमा
या कसैलाई ब्लेम गरिदिने, Because of this म खान्छु भनेर भनिदिने होइन, त्यस्तो टाइपको।
गरिदिने।
अनि I give them example, त्यस्तो त कति छ, अरूले त खाएको छैन होइन। सो त्यसरी पनि हामीले काउन्सिलिङ गर्छौँ धेरै नै डिटेलमा होइन।
ओके।
सो काउन्सिलिङको पार्ट आफ्नो ठाउँमा छ, तर काउन्सिलिङले विड्रल कसरी बचाउने हामीले, काउन्सिलिङले त्यो ट्रेमर कसरी हटाउने होइन, काउन्सिलिङले सिजर कसरी हटाउने, काउन्सिलिङले डिलिरियम कसरी जानबाट रोक्ने होइन, चाहियो होइन।
मेडिसिन त चाहियो चाहियो।
अनि जो मान्छे दिनरात चिनेको छैन उसलाई मैले काउन्सिलिङ के गर्ने, पहिला उसलाई उसको दिमाग ठिक ठाउँमा त आउनु पऱ्यो नि, oriented to time place and person त हुनु पऱ्यो नि, मैले मेरो कुरा बुझ्ने लायक बनाइदिनु पऱ्यो नि, then counselling
पहिला मेडिसिनले बुझ्ने लायक बनाउनु पर्यो, त्यसपछि भविष्यका लागि चाहिँ काउन्सिलिङको पार्ट इम्पोर्टेन्ट हुने भयो।
या, यस यस
भनेको दुइटै एकदमै इम्पोर्टेन्ट पार्ट भइहाल्यो।
यस,
काउन्सिलिङले मात्र पनि केही हुन नसक्ने भयो, मेडिसिनले मात्र पनि नहुन सक्ने भयो।
केही हुन्, यस, नहोस्, यस।
यसमा चाहिँ दुइटै चिज हुन पर्यो होइन?
अनि जबसम्म उहाँ आइसियुमा हुनुहुन्छ तबसम्म will find out कि कारण कहाँ छ, होइन? वाइफसँग कुरा गरेर हुन्छ कि सासु ससुरासँग कुरा गरेर हुन्छ कि, होइन? अनि कतिपय सिचुएसनमा वाइफै डिप्रेसनमा गइरहेको हुन्छ एल्कोहोलिक हस्बेन्डहरूको, होइन? सो वाइफै डिप्रेसनले गर्दाखेरि चाहिँ ह्याप्पी फ्यामिली भइरहेको हुँदैन, होइन? सो त्यो कुरामा वर्क अन गरेर सबै डिटेल बुझेर अनि त्यतिन्जेल उहाँ ब्याक आइसक्नुहुन्छ, होइन? ब्याक आइसकेपछि then will deal accordingly. अब कहिलेकाहीँ के हुन्छ भने डेथ पनि हुन्छ, द कारण is liver damage, होइन? अनि मैले भनिहालेँ म्यालोरी टियरहरूको कुराहरू, मल्टिपल कम्प्लिकेसन्सहरू भएर कहिलेकाहीँ चाहिँ डेथ भएको कन्डिसन पनि छ। एउटा शब्द छ प्रोट्र्याक्टेड डिलिरियम, त्यो मैले अहिलेसम्म देखाएको चाहिँ छैन, तर मैले पढाएको चाहिँ छु। 6 महिनासम्म पनि डिलिरियममा जाने है, it is long term delirium के, 6 महिनासम्म पनि ब्याक नहुने जसलाई प्रोट्र्याक्टेड डिलिरियममा। तर मैले त्यो बुकमा मात्रै पढाएँ हो, मैले आफ्नो प्र्याक्टिसमा चाहिँ देख्नु पनि नपरोस्, देखाएको चाहिँ छैन त्यही हो।
जस्तो हामीले अहिले रक्सीको कुरा गऱ्यौँ, अल्कोहलको कुरा गऱ्यौँ, अरू लागु पदार्थहरू जस्तो ड्रग, अफिम लगायत एकदमै डेन्जरस चिजहरू, यिनीहरूले चाहिँ मान्छेको मेन्टल हेल्थमा कस्तो खाले समस्याहरू ल्याउन सक्छ?
ओके,
अरू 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 पनि के के छन् हजुरले भन्दै हुनुहुन्थ्यो, अरू अरू जुन चाहिँ
ओपिएट्सहरू, मर्फिन, कोडोन, फेन्टानिलहरू, होइन?
हो, यो यति धेरै चिजहरू छ, अब जुन चिज त मैले याद गर्न चाहेर पनि गर्न सकिनँ, त्यही भएर हेर्न परिरहेको होइन भनेको मान्छेले युज गर्छ, अब मेडिकलबाट कसरी हुन्छ लिएर जाने त्यो होइन
हजुर, अफकोर्स, त्यो पर्मिटेड छैन, होइन? लिगली पर्मिटेड छैन। इभन स्लिपिङ ट्याब्लेट पनि मेरो साइन बिना हुँदैन, होइन?
छैन, तर हो हो हो
त्यो पनि जति लेखाएको छु मैले 5 डेज लेखाएको छु भने 5 डेजभन्दा बढी दिइँदैन, होइन? अब कतिको चिने मान्छे छ भने, कोही फार्मेसीलाई रुल्स थाहा छैन भने यतिकै दिने हो, होइन?
हो
अदरवाइज यो सेडेटिभहरू, नार्कोटिक्सहरू यतिकै दिन मिल्दैन, होइन? अनि अर्को कुरा चाहिँ के हुन्छ भने मैले एउटा स्टोरी सेयर गर्दा हस्पिटलकै स्टाफले, होइन, हस्पिटलकै स्टाफले आइसियुबाट जुन हाम्रो आइसियुको इन्चार्जले त नार्कोटिक्स, सेडेटिभ, होइन, अब यो कतिवटा छ इन्जेक्सन, त्यो त उहाँहरूले काउन्ट गरेर राख्नुहुन्छ नि त, होइन? उहाँहरूको काम हो त्यो, काउन्ट गरेर राख्नुहुन्छ। So one time what we notice was गायब भइरहेछ, किन गायब भइरहेछ भनेर फाइन्ड आउट गर्दाखेरि चाहिँ हस्पिटलकै स्विपरले चाहिँ त्यहाँबाट लगिराख्नु भएको रहेछ अनि आफूले युज गर्ने, आइसियु सफा गर्ने स्विपरले, होइन?
ए ओके।
सो this also happens है,
भनेको त्यो चाहिँ औषधिजन्य लागु पदार्थ हो जुन चाहिँ मेडिकलहरूमा हस्पिटलले प्रिस्क्रिप्सन दिएपछि मात्र पाइन्छ।
अफकोर्स यस। होइन, यो जुन मैले फेन्टानिल भनेँ नि, यो फेन्टानिल भनेको हजुरको ओपियोड क्लासिफिकेसनमा आउँछ, होइन?
भनेको
फेन्टानिल चाहिँ हजुरको एनेस्थेसियोलोजिस्टहरूले इभन ओटीमा पनि युज गर्नुहुन्छ मान्छेलाई बिहोस गर्नलाई, होइन?
ए ए
तर उहाँहरूलाई त लिमिट थाहा छ नि त, they know the dose, yes, कति दिनुपर्छ, कति मात्रामा दिनुपर्छ, they can calculate, होइन?
कति दिनु?
They are master in that, होइन? तर त्यही मान्छेले घरमा लगेर इन्जेक्ट गर्न थाल्यो भने त they don't know overdose, होइन? अनि कति हामीले सुन्छौँ नि होटेलमै डेड बडी थाहा पायो, देख्यो, होइन? So it might be because of that also के कति छ, there are so many cases, होइन? कति हिडन केसेसहरू छ, होइन, अन the spot death भएको, होइन? सो यो मर्फिनहरूको लेभल थाहा नपाएर पनि हुन्छ, होइन? अनि यो ट्याब्लेटहरू उहाँहरूले धेरै कन्ज्युम गर्नुहुन्छ, स्पास्मो प्रक्सिभन भन्ने, होइन? ट्रामाडोल भनेको पेन किलर हो, होइन? जुन चाहिँ मलाई पनि दिएको थियो मेरो बेबी सिएस पछि, होइन, अपरेसन पछि ट्रामाडोल दिएको थियो। यो पनि ओपियोइड हो, होइन? तर people they consume like anything, they misuse like anything, होइन? त्यो छ है। अब एमजी कति खान्छौ भाइ, कतिवटा ट्याब्लेट खान्छौ भन्दाखेरि ट्याब्लेट त भनिन्छ, एमजी थाहा हुँदैन। अनि म चाहिँ भन्छु, होइन, तिमीहरू यसरी दबाई खाइरहेछौ, एउटा सिटामोल खाँदा त मान्छेले सोध्छ, होइन? सो यसको साइड इफेक्ट थाहा पनि छ तिमीहरूलाई भनेर भन्छु कि म, होइन? So that is most common. अनि अब क्यानाबिस भन्नुभयो होइन, क्यानाबिस त it's like अब म भैरवाको युसिएमएस पढाइ मान्छे, त्यहाँ त यत्तिकै पाउँथ्यो नि त, हजुरको गार्डनमा यत्तिकै तराईमा त पाउँछ। So what they do is त्यो अब सबसे बढी चाहिँ केमा हुन्छ भन्दाखेरि क्यानाबिसको पातभन्दा नि फुलमा हुन्छ कि, टिएससी भन्छ भने
कतिजनालाई क्यानाबिस भनेको थाहा नहुन पनि सक्छ। गाँजालाई के भन्छ?
म्यारिजुआना, गाँजा, म्यारिजुआना या गाँजा होइन, मोस्ट कमन युज होइन। सो यसमा चाहिँ हजुरको टिएससी भन्ने हुन्छ, that is टेट्राहाइड्रोक्यानाबिनोइड, जसले चाहिँ ब्रेनमा एफेक्ट गर्छ, ब्रेन र बडीमा एफेक्ट गर्छ होइन। सो उहाँले हेर्दाखेरि पो त्यो पात हो, त्यो फुल मात्रै हो, तर त्यो बडीमा गएर त कति रियाक्सन गर्छ they don't know नि त। यसको विड्रल र एल्कोहलको विड्रल टोटल्ली डिफ्रेन्ट हुन्छ।
ओके, यसको इफेक्ट के हुन्छ त्यो थाहा पाऊँ न पहिला। भनेको यसले ब्रेनमा गर्ने समस्या के के हुन्छ, मानसिक स्वास्थ्यमा ल्याउन सक्ने समस्या के के हुन्छ यो गाँजाको प्रयोगले? किनकि अहिलेको यो अहिले भन्दैन कसैले, तपाईँ कहाँ पनि कति आइपुग्छन् थाहा भएन, तर नर्मली हेर्ने हो भने यति धेरै युथहरूले गाँजा कन्ज्युम गर्छ।
थाहा छ मलाई इभन या
इन्स्टाग्राममा रिल्स हेर्नुहुन्छ नि, गाँजासँग रिलेटेड रिल्समा मान्छेहरू यति इन्जोय गरेर हुन्छ कि because मान्छेहरूले आफूले आफूलाई रिलेट गर्छ।
म आहा यस म
अब गाँजा पनि रक्सी जस्तो भइसकेको छ क्या यहाँनिर मेन चाहिँ।
भइसकेको छ, भइसकेको छ।
तर रक्सीले भन्दा बेसी इफेक्ट गर्छ गाँजाले, अथवा के के इफेक्ट गर्छ ब्रेनमा र त्यसले कस्तो कस्तो खाले समस्याहरू ल्याउन सक्छ मानसिक स्वास्थ्यमा?
एल्कोहलले लङ टर्ममा तपाईँको डिप्रेसन विथ साइकोटिक फिचर देखा पर्छ भने डिप्रेसनबाट अलि सुरुवात गर्न सक्छ भने, किनभने फ्यामिली पनि अब एल्कोहलिक हस्बेन्ड भइसक्यो भनेर डिप्रेस हुँदै जान्छन् भने गाँजामा चाहिँ के हुन्छ भने सुटअप हुन्छ कि एकैचोटि साइकोटिकमा जाने या बाइपोलर डिसअर्डरमा जाने हुन सक्ने चान्सेस अलिक बढी हुन्छ। र
बाइपोलर यसको के हुन्छ बाइपोलरको?
म भन्छु हजुरलाई, अब गाँजासँगै यो भाङ भयो, चरस भयो, यिनीहरूले पनि इक्वली त्यही नै एफेक्ट गर्ने हो होइन। जस्तो यो शिवरात्रि पछि त यति बढ्छ कि हामी कहाँ साइकोसिस होइन। अब तपाईँले नै नखाने मान्छे इक्जाम्पल है, नखाने मान्छे भोलि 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 गएर तपाईँले खाइदिनु भयो अरे, होली छ अरे भाङ खाइदिनु भयो अरे होइन। सो के हुनसक्छ भने तपाईँलाई पनि हेलुसिनेसन हुन्छ नि, अनि डोरीलाई पनि तपाईँले अब सर्प देख्ने, कानमा आवाज आउनु थाल्ने, ए तैँले मलाई यस्तो भनेको, मेरो कुरा काटेको होइन, यस that is साइकोसिस नि होइन। कुनै किसिमको शङ्का, डिल्युजन होइन, या एकदमै साउट गर्न थाल्ने, ओभर टकेटिभ हुन थाल्ने होइन। सो यो सबै तपाईँको एभ्रिथिङ हामी कसरी बोल्ने, जस्तो आज हाम्रो पोडकास्ट थियो, तपाईँ टाइममा आउनुभयो, सबै तपाईँको ब्रेनले त गर्यो नि वर्क होइन। अब त्यो तपाईँले अब गाँजा खाने मान्छे भएको भए तपाईँ टाइममा पनि आउनु हुँदैन थियो, तपाईँ मतलब पनि गर्नु हुँदैन थियो, हो कि होइन? सो that is main त पर्सनल र प्रोफेसनल लाइफ फर्स्टमै इफेक्ट भइहाल्यो।
म अलिकति ढिलो आइपुगेको थिएँ कि क्या आज।
छैन छैन,
ओ my God. तर म आइसकेको थिएँ अगाडि नै, खाना खान गएको थिएँ।
no, I'm trying to say हिजै म भन्छु तपाईँलाई एउटा पेसेन्टको, फिमेल पेसेन्ट, तराईको पेसेन्ट है।
ओके।
अब तराईको फिमेल पेसेन्टले गाँजा खान्छ भनेर चाहिँ I was also sucked होइन। अब मेरो सक त नभनौँ, they are so many, अब म माथि नै हाँस्ला होइन, we also take उसलाई थाहा छैन रहेछ भनेर होइन। But I am also from Terai होइन, अनि तराईको त अलिकति कन्जर्भेटिभ हुन्छ नि त, we all know होइन। सो म भैरवा हुँदाखेरि पनि मैले मेलै बढी देखिन्छ नि त सब्सटेन्स अब्युजर त, अनि इन कम्पेरिजन टु फिमेल होइन। एल्कोहल बरु बढिरह होला, तर यो गाँजा भाङहरू त देखिन्छ नि त। So what happen was she was suicidal case पहिला होइन, एडमिटेड केस जुन चाहिँ ठिक भयो, तर एक वर्षदेखि घरमै थियो कि। अनि उसको चाहिँ एङ्गर इस्यु, बोर्डरलाइन पर्सनालिटी थियो, यति ठुलो एङ्गर कि उसको आफ्नै दिदीप्रति एकदमै के जतिखेर पनि फाइट हुने, त्यसले गर्दा दिदीसँग, त्यसले गर्दा ड्याडी मम्मीलाई पनि नटेर्ने।
दिदीसँग।
अनि ऊ एक वर्ष त घरमै बितायो। अनि म यति फोर्स गरेँ कि मैले यति काउन्सिलिङ गरेँ कि तिम्रो के हो एम भन्दाखेरि उसले लयर भन्थ्यो, तर भनेर मात्रै भएन नि त, तिमी खोइ त प्रोसिड गरेको भन्दाखेरि एक वर्ष मैले कति गाली गरेँ होला, कति उ गरेँ होला। In between I came to know, रोग त ठिक भयो, शान्त त भयो, तर उसले क्यानाबिस कन्ज्युम गर्न थाल्यो।
त्यसपछि अँ
त्यसपछि यो 6-7 महिना अगाडिको कुरा है, त्यो उसले नै भन्यो क्यानाबिस कन्ज्युम गर्न थाल्यो भनेर होइन।
अँ अँ
अब क्यानाबिस कन्ज्युम गरिसकेपछि उसको एङ्गरनेस इस्यु यत्तिकै देखिरहेको थिएँ कि मैले ओपिडीमा पनि भित्र बोलेको बाहिरसम्म सुनिरहेको थियो होइन, जसरी उसले कम्प्लेन गर्ने फ्यामिलीको बारेमा what ever होइन।
अँ अँ अँ
त्यसपछि पनि मैले ट्रिट गरेँ होइन, मैले एन्टी क्रेभिङहरू पनि दिएँ, मैले ठिक पनि गरेँ होइन।
उम्, उम्,
अनि येस्टरडे अनि त्यसपछि मैले यो तिमी वैशाख न्यु इयरमा तिमीले जोइन गर्नै पर्छ भनेर भने कि मैले, तिमी गभर्मेन्टमा नभए पनि प्राइभेटमा भए पनि तिमी अनि हर फादर ह्याड मनी होइन, एडमिसन गर्न रेडी, तर उसले आफूले इनिसिएट गर्नु पऱ्यो नि त होइन।
उम्, उम्, अँ,
सो गर्नै पर्छ, अब गरेन भने चाहिँ म ट्रिटमेन्ट गर्न छोडिदिन्छु भनेर भनेको थिएँ कि मैले उसलाई होइन।
उम्, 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 उम्,
किनभने एक वर्ष तिमी जस्तो यस्तो तिमी सक्छौ भनेर भन्थेँ कि, तिमी यस्तो हेर्दै तिमी स्मार्ट मान्छे, तिमी यो लाइनमा कस्तो लाइनमा गएको तिमी यस्तो यस्तो भनेर भन्थेँ मैले होइन।
उम्,
सो उहाँहरू वीरगन्जको हुनुहुन्थ्यो, वीरगन्ज जाने बित्तिकै खाइदिने, अनि त्यही भएर उहाँहरू चाहिँ काठमाडौँ आएर बस्ने कि। अनि घर बाहिर ऊ चाहिँ इन्सिस्ट के गर्थ्यो भने मलाई होस्टेलमा राखिदिनु, म घरमा बस्दिनँ। ए बाबा तिमी केही त गर अनि पो होस्टेल राख्ने होइन, तिमी सुसाइडल कमिट गरेर मान्छे, तिमीलाई होस्टेलमा राख्न कसरी मैले पर्मिसन दिने भनेर भन्थेँ कि मैले।
उम्।
Yesterday I was so happy, ऊ लको युनिफर्ममा आयो के,
हजुरलाई भेट्न? ए ओके ओके अँ
फलोअपमा होइन, तर युनिफर्ममा आयो। अनि अब सो ह्याप्पी, हेर त तिम्रो आइडेन्टिफिकेसन नै चेन्ज भयो भने कि मैले।
अँ
1 विक ब्याक तिम्रो पेरेन्ट्सले के भन्नुहुन्थ्यो होइन, अब टुडे ल पढ्दैछ भन्ने एउटा त्यो लेभलै चेन्ज भयो हेर त।
अँ
अब चाहिँ ऊ नगर, अब चाहिँ। अनि मैले दबाई पनि मिलाएँ घटाएँ। अनि मैले के सोधेँ भने गाँजा के छ?
उम्,
छैन छैन छैन, तर म कहिलेकाहीँ चुरोट चाहिँ खान्छु भनेर भन्यो होइन।
उम्, उम्,
अनि कति स्टिक पर डे खान्छौ भन्दाखेरि 2 स्टिक पर डे खान्छु। साँच्ची दुई मात्रै हो र भनेर भने मैले। होइन त्यो बनाउँछु अनि खान्छु भनेर भने। समातिहालेँ नि। नर्मल स्मोक पनि के अरे बनाएर खान्छ भनेपछि तिमी गाँजा पनि खाने रहेछौ भनेर भने क्या मैले। सो यसरी समात्नुपर्छ। So she started laughing and she was like yes यति खान्छु, यति यति भने कति ग्राम भन्दाखेरि ग्राम थाहा छैन, यति खान्छु यति भनेर भन्यो होइन।
थाहा छ। अँ, अँ,
सो फेरि मैले हिजो उसलाई काउन्सिलिङ गरेँ, सबै गरेँ। अब यहाँबाट पनि जेरोमा ल्याउनु पऱ्यो बहिनी होइन, अब यसरी भएन, यसरी तिम्रो बडीमा एफेक्ट हुन थाल्यो भने त होइन, यसले एङ्गर इस्यु पनि बढाउँछ, तिमी पहिल्यैदेखि बाइपोलारको पेसेन्ट हो होइन, यसमा पनि एग्राभेट गर्न सक्छ, यो कुराहरूले पनि ब्रेनमै एफेक्ट गर्ने हो होइन।
उम्, अँ, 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 अँ।
सो छिटोभन्दा छिटो छोड भनेर मैले भनेको थिएँ, त्यही हो।
ए ओके। र अरू इफेक्टहरू के के गर्न सक्छ गाँजाले
अरू इफेक्ट
दिमागमा, जस्तो पोइन्ट बाई पोइन्ट भन्नु पऱ्यो भने त्यसले मेन्टल हेल्थमा ल्याउन सक्ने समस्याहरू के के हुनसक्छ, कति डेन्जरस छ भनेको मान्छेले खाइरहेको बेलामा त यो डेन्जरस चिज खाइरहेको छु, यसले मलाई पछि मेरो मानसिक स्वास्थ्यमा मेरो दिमागमा कुनै असर गर्न सक्छ भन्ने सोचेर त खाँदैन, अथवा थाहा भए पनि छोडिदिउँ केही हुँदैन होला भन्ने नर्मली सोध्छ।
ओके, एउटा एन्जाइटी भयो होइन, उहाँहरूले त सबै कुरा बिर्सिन्छु भनेर खान्छ नि होइन, नेक्स्ट लेभल जान्छु सबै कुरा बिर्सिन्छु भनेर खानुहुन्छ, उहाँहरूको दिमागमा त्यति मात्रै हो।
त्यो कति डराउनु खान्छ अभियसली। अझ कतिजनाले गाँजा कन्ज्युम, मलाई त एकदम तनाव भयो सो मैले गाँजा खाएँ भन्ने पनि हुन्छ, अर तनाव नहुने मान्छेले लतको हिसाबले पनि खाइदिन्छ।
या त्यही ओभर थिङ्किङ।
त्यसले चाहिँ कस्तो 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 पोइन्ट बाई पोइन्ट कस्तो कस्तो इफेक्ट गर्न सक्छ त्यसले, त्यो समस्याहरू के के हुन सक्छन्?
अब सुरुमा त मैले भनिहालेँ होइन, त्यो
अझ मेन्टल हेल्थमा पनि कुन कुन प्रकारको मेन्टल हेल्थमा समस्याहरू आउन सक्छ?
अब पहिल्यैदेखि मेन्टल हेल्थ छ भने, पहिल्यैदेखि यदि बाइपोलारको पेसेन्ट छ भने कि डिप्रेसनमा जान सक्छ कि म्यानियामा जान सक्छ होइन।
अँ अँ
बाइपोलर मिन्स बाई भनेको टु होइन, कहिले डिप्रेसन जाने कहिले म्यानिया जाने, कहिले डिप्रेसन जाने कहिले भनेको मुड सुटअप गर्न सक्छ होइन।
अँ अँ अँ
अब त्यो सुटअपमा ओभर टकेटिभ होइन, अनि ओभर कन्फिडेन्स होइन, अनि त्यसमा जे पनि गर्न सक्छु भन्ने कुराहरू होइन, अनि मम्मी ड्याडीहरूलाई पनि नगर्ने होइन, रेस्पेक्ट त जेरो होइन।
अँ
अनि त्यसपछि अनि पैसा धेरै एक्सपेन्डिचर गर्न थाल्ने होइन, चाहे त्यो अनलाइन सपिङ गरेर होस् या अरूलाई बाँटेर होस् या ओभरै एक्सपेन्स गरेर होस्, त्यो भयो।
ए
अनि डिप्रेसनमा छ भने त अफकोर्स अब थाहा छँदैछ तपाईँहरूलाई, sad mood, guilt feeling, over thinking long टर्ममा हुने भइहाल्यो होइन।
अँ
अनि त्यसपछि एपेटाइट होइन, एपेटाइट त जेरै हुन्छ होइन, भन्नाले अब खानै मन नलाग्ने बनाइदिन्छ नि त क्यानाबिसले। डिपेन्डेन्सले गर्दा आफ्नो काममा पनि ह्याम्पर हुन्छ होइन, मान्छे काम जानै छोडिदिन्छ होइन? अनि अलिअलि खाने मान्छेहरूलाई पो थाहा हुँदैन, त्यही अमाउन्ट बढाउँदै गयो भने त, होइन? अनि बिरामी छु बिरामी छु, तर किन बिरामी छु भन्ने त भन्दैन, होइन? अनि यसको विड्रल अब कसै कसैले छोड्न खोजिराख्नु भएको छ इक्जाम्पल, होइन? सो प्रब्लम विड्रलमा आउँछ कि खाउन्जेल त मान्छेहरूलाई थाहा हुँदैन भनिहालेँ नि, एल्कोहल जस्तो त्यो देखिँदैन, होइन? हात काप्ने हुँदैन क्यानाबिसमा, होइन?
तर दिमाग बिर्सिने समस्याहरू हुन्छ यसमा?
हुन्छ हुन्छ, तर जस्तो एल्कोहलले जुन देखाउँछ नि तपाईँको हात काप्ने, यो पानीको ग्लास पनि लियो भने पनि हल्लिने हुन्छ नि, होइन?
हल्लिने हो।
पानी खानै नसक्ने हुन्छ भोलि पर्सि गएर, होइन? सो
शरीर पनि उसको कमजोर देखिन्छ।
देखिन्छ। तर क्यानाबिजमा त्यस्तो हुँदैन। क्यानाबिजमा हुने भनेको यदि मैले आज खाएँ, अब भोलिदेखि म स्वाट्टै छोडिदिन्छु भनेर यदि मेरो विचारधारा मैले राखेँ भने, यसको मतलब खाइराख भन्न खोजेको होइन। साइकेट्रिस्टको हेल्पले चाहिँ तपाईँ विड्रल ट्रिटमेन्ट गर्नु चाहिँ भन्न खोजेको हो, होइन?
ओके।
सो अब भोलिदेखि म खान्न भन्यो भने चाहिँ तपाईँको गुज बम्स आउने, होइन? तपाईँको भमिटिङ आउने, तपाईँको सबसे पहिला चाहिँ डायरिया आउने, लुज मोसन हुने क्यानाबिजमा है, लुज मोसन हुने।
ए।
त्यही भएर कतिजना इआरमा जान्छ नि लुज मोसन भएर, please don't like forget to take cannabis history भन्छु कि म, हुन्छ नि, त्यो मिस भयो भने त गयो नि त, that is the reason, होइन? सो बडीको जति पनि सिक्रेसनहरू छ त्यो निस्किन्छ कि, जस्तो भमिटिङ, लुज स्टुल, यो काँडा काँडा आउने, होइन? सो यो सबै चाहिँ क्यानाबिसको विड्रल हो क्या, it's not like alcohol है। त्यो सिजर आउने, डिलिरियममा, delirium very rare in cannabis, त्यति युजुअल छैन क्यानाबिसमा डिलिरियम पार्ट चाहिँ।
ओके, यसमा चाहिँ तर यो खानु अगाडि नै सोच्नुपर्छ कि खाइसकिसके, यो मैले एउटा अलिक नबुझेको हो कि I don't know, अब खाइसकिसकेपछि चाहिँ जस्तो नर्मल, एकदमै नर्मल मान्छेले खाएपछि मानसिक समस्यामा अवस्था के अरे समस्या आउँछ कि मानसिक अवस्थामा त्यो मानसिक स्वास्थ्यमा केही कमजोर भएको, जस्तो थोरै एन्जाइटी भएको मान्छे त्यस्तोले खाएपछि बढी हुने हो।
त्यही। दुइटै, बोथ। जस्तो अब एन्जाइटी छ, डिप्रेसन छ, खोइ ल्या म लिन्छु यार, मलाई धेरै टेन्सन भयो भनेर पनि लिने मान्छेहरू पनि छन्, होइन? र खाइसकेपछि मैले त भनिहालेँ तपाईँको यो शिवरात्रिपछि, होइन, यो दसैँ तिहारपछि एकदम सुटअप हुन्छ कि, यति धेरै हिजोसम्म ठिक थियो, अहिले त जे पायो त्यही बोल्ने, सामान फाल्ने, होइन, एक्लैमा बोल्ने, एक्लैमा हाँस्ने, शङ्का गर्ने, अनि खानामा विष मिलाइदिन्छ कि, अरूले मलाई मार्न खोजिरहेछ कि, छिमेकीले षड्यन्त्र गर्दैछ कि, होइन? अनि यस्तो कुराहरू बोल्न थाल्ने, इरेलेभेन्ट टकहरू बोल्न थाल्ने, अनि यो सबै साइकोसिस त हो नि तपाईँको। साइकोसिस चाहिँ सुटअप हुन्छ कि क्यानाबिस नखाने मान्छे एकैचोटि धेरै खायो भने चाहिँ।
बाट चाहिँ ओके, त्यो त इन्स्ट्यान्ट हुने चिजहरू भयो। लङ टर्ममा के के इफेक्ट गर्छ रेगुलर गाँजा सेवन गर्ने मान्छेको लाइफमा, उसको मानसिक स्वास्थ्यमा लङ टर्ममा के असर गर्न सक्छ?
एपेटाइट, भिटामिन B1 को कमी भएर नम्बर 1, होइन? मैले भनिहालेँ दुब्लो हुन्छ उहाँहरू धेरै जसो, बडी
ओके। तर गाँजा खाने मान्छेलाई त फेरि भात बढी रुच्छ अथवा खान्छन् भन्छन्, एकदम गाँजा खाएपछि भोक लाग्छ भन्छन्।
रुच्छ, भात खानु र तपाईँको पचाउनुमा फरक छ नि त, पच्दैन नि त, होइन?
ए, पच्न चाहिँ पच्दैन फेरि। ए ओके।
तपाईँले देख्नुभयो होला एकदमै मसल वेस्ट भएको हुन्छ, भनेको एकदमै दुब्लो पातलो हुन्छ गाँजा खाएको, most of them, not all, most of them, होइन? त्यो लङ टर्ममा, होइन? लङ टर्ममा डिपेन्डेन्सले गर्दा तपाईँको अब थिङ्किङमै चेन्जेस, तपाईँको अब एम्बिसियस मान्छे पनि हुन्छ नि, अब अर्ली फ्याटिक हुने, लेथार्जिक हुने, काममा मन नलाग्ने, उहाँहरूको त्यो मोटिभेसन लेभलै छैन, होइन? अनि उहाँहरूलाई आफैलाई गिल्ट फिलिङ, मैले के गरेँ त्यो फेजमा, मैले किन गाँजा खाएर वेस्ट गरेँ आफ्नो इयर्स भनेर चाहिँ, त्यो फेजमा मैले यो गरेँ भए म कहाँ पुगिसक्थेँ, मेरो साथीहरू अहिले कहाँ पुगिसक्यो, उहाँहरूको आफ्नै भित्री यति धेरै सोचाइ आउँछ कि त्यसले गर्दाखेरि, होइन? त्यो लङ टर्ममा भन्नुभयो नि तपाईँले, किन लङ टर्ममा त उहाँहरू अलिकति सुध्रिसकेको अवस्था भयो नि त, त्यतिखेर चाहिँ अनि फेरि डिप्रेसनमा जाने, फेरि एन्जाइटीमा जाने, किनभने उनीहरूले पैसा पनि त त्यतिकै खर्च गरे हुन्छ गाँजाको लागि, होइन, एल्कोहलको लागि। So that is also the reason.
Okay, यसले चाहिँ जस्तो समस्या परिसकिसकेपछि चाहिँ एकचोटि भयङ्कर लतमा लागिसकेको मान्छे चाहिँ पूर्णतया ठिक हुन सक्छ कि सक्दैन?
हुन्छ, 60%।
मैले यस्तो मान्छेहरू देखेको छु जो चाहिँ एभ्री डे बिहानदेखि बेलुकासम्म गाँजा खान्छ, त्यो चुरोट खाए जसरी होइन, चुरोटको पनि कुरा गर्छु म, त्यो त्यसरी गाँजा खान्छ होइन। अनि त्यो गाँजा नखाइसम्म हिँड्न पनि सक्दैन, बोल्न पनि सक्दैन, काम पनि गर्न सक्दैन
अब भनिहालेँ, प्रोफेसनल पर्सनल लाइफ जेरो बनाइदिन्छ, इफेक्ट भयो नि त।
है। अब गाँजा खाएर नखाएसम्म म काम गर्न सक्छ, मेरो केही गर्नै आउँदैन मलाई भन्नेहरू पनि देखाएको छु मैले।
त्यो डिपेन्डेन्स भयो, त्यो
ए ओके,
डिपेन्डेन्स भने त्यही त हो नि हजुरको। त्यो बिना तपाईँले के,
यसले त अनि माइन्डलाई स्लो बनाउँछ भन्ने चिज छ फेरि, तर फेरि उनीहरू भन्छन् गाँजा खाने मान्छेहरू माइन्ड, मेरो त माइन्ड मजाले चल्छ, मेरो फोकस हुन्छ भन्छ।
त्यो त सर्ट टर्म हो नि त। हामी पनि पढ्ने बेला चाहिँ कतिजना टपरहरूले खाएको मैले देखाएको छु होइन।
ओके।
इभन डक्टरहरूमा पनि त्यत्रोजना छ हुन्छ, 500जना सिनियर जुनियर गरेर होइन। सो they take it अनि मेमोरी के पढ्नलाई। तर त्यो त भन्छ नि के अरे छोटो बाटो नअप्नाउनु, लङ टर्ममा गाह्रो हुन्छ भन्छ नि होइन। तर त्यो त डिपेन्डेन्स पारेर हो नि त आफूलाई होइन। त्यो हो, त्यो एक्टिभ जस्तो कफी खाएर तपाईँलाई, जस्तो तपाईँ अघि स्लिपी हुनुहुन्थ्यो, कफी मगाउनु भयो होइन एक्टिभ हुनलाई होइन। तर यही तपाईँले बढी खान थाल्नुहोस् न, तपाईँलाई क्याफिनको साइड इफेक्ट हुँदैन त।
हुन्छ हुन्छ हुन्छ।
यो बिना तपाईँलाई निन्दै लाग्न छोड्छ, हो कि भन्नु त? भन्नाले तपाईँले निन्द स्लिप डिसअर्डर हुन्छ, निन्द लाग्दैन होइन, क्याफिनको एडिक्सन हुन्छ। यो कहिलेकाहीँ यो बुल, हाम्रो रेड बुलको एडिक्सन भएको पनि थाहा पाएको छु मैले। अरूभन्दा अरू यो कफ सिरप होइन, कतिजना मेरो पेसेन्टहरू निन्द्रा लाग्नलाई कफ सिरप अब्युज गर्छन्।
हो,
Yeah, they abuse cough syrup. Cough syrup त यतिकै पाइन्छ होइन, प्रिस्क्रिप्सन पनि चाहिँदैन, अनि यत्तिकै खाने, डोज सोज मतलब छैन।
पाइन्छ, चाहिँदैन,
सो त्यस्तो पनि हुन्छ।
तर लास्टै आनन्द आउँछ त्यो के अरे त्यो होइन होइन, जब खोकी लागेको बेलामा अब खोकीको औषधि खाइसकिसकेपछि अझ त्यो I don't know कफ सिरपले कति निन्द्रा लगाउँछ, तर त्यो ट्याब्लेटवाला हुन्छ नि जुन त्यो एलर्जीको, त्यसले त त्यो यसरी निद्रा लगाइदिन्छ कि अब त्यो केही थाहा नै हुँदैन कि।
किन सेडेटिभ हुन्छ नि त त्यसमा, निन्दा लाग्छ। एलेग्रा। म यही एक्जाम्पल दिन्छु कि जसले मेरो डिप्रेसन एन्जाइटीको दबाई खान मान्नुहुन्न नि निन्दा लाग्छ भनेर, I give them example कि कफ सिरपले निन्दा लाग्दैन, एलर्जीको दबाईले निन्दा लाग्दैन, सिटामोलले निन्दा लाग्दैन, so why you are scared भन्छु कि म होइन।
लाग्छ लाग्छ।
त्यो अनि म निन्द्राको ट्याब्लेट पनि म दिन्न कि एक्चुली, त्यसले नै निन्दा लाग्छ भने किन फाल्तु दिने भन्ने हो कि मेरो धारणा। So that is the thing.
Okay, अब अरू लागु पदार्थहरूले चाहिँ जस्तो अरू पनि छन् नि त कति धेरै चिजहरू, जस्तो कि हामीले गाँजाले अब ड्रगले कति असर गर्छ भन्ने कुराहरू त त्यो अलिकति भन्नुपर्छ होला हजुरले।
Okay, drug
drug झन् धेरै डेन्जर हुन्छ यो, किनकि त्यो
अब यस्तो है, पहिला ड्रगको परिभाषा बुझौँ होइन। सिटामोल पनि ड्रग हो होइन, कुनै पनि औषधि ड्रगै भन्छौँ हामीले होइन।
ओके ओके ओ
हामी पढ्दाखेरि क्लासिफिकेसन अफ ड्रग्स भनेरै पढेर हुन्छौँ होइन त्यो।
ए ओके
तर त्यसलाई अब्युज गर्नुभयो भने त्यसलाई म अब कतिजनाको त सिटामोल नखाइकन बस्नै नसक्ने बानी पनि छ नि त होइन। अनि निन्दै लाग्दैन, यही हो, यही स्लिप कतिजना आउँछन् म कहाँ यति वर्षदेखि यो दबाई खाइरहेको छु तर साइकेट्रिस्टकोमा चाहिँ गएको छैन। अनि के दबाई खाइरहेको छु, यही अरूभन्दा हिजो एउटा फरेनर पेसेन्ट आउनुभएको थियो है, उहाँले चाहिँ फ्युरोसेमाइड खाइराख्नु भएको रहेछ निन्द्राको लागि। I was shocked. Furosemide भनेको चाहिँ तपाईँको, अनि it is prescribe by उहाँको फ्रान्सको डक्टर रे, फ्रान्सको पेसेन्ट हो, फ्रान्सको डक्टर रे। I was shocked. अब I'm sure कि उहाँ साइकेट्रिस्ट होइन होला होइन। अनि फ्युरोसेमाइड यस्तो दबाई हो कि तपाईँको त्यो जुन किडनी हुन्छ नि, के अरे भन्नाले हाम्रो युरिन आउटपुट भएन भने दिने दबाई हो कि त्यो होइन।
ए ओके
अनि जब कि युरिन आउटपुट ठिक छ, फ्युरोसेमाइड कति धेरै धेरै एमजी खाइराख्नु भएको रहेछ कि फर that. अनि मैले चाहिँ एडमिट गरेर म I want to leave this, I want you to leave this भनेर भनेर मैले चाहिँ अनि त्यसपछि अनि मेरो आफ्नो तरिकाले सुरु गरेँ कि दबाई होइन। अनि उहाँको पार्टनर पनि गर्लै हुनुहुँदो रहेछ, पार्टनर दुइटै। सो हिस्ट्री लिएँ, सबै लिएँ, I was shocked, यस्तो चलिरहेछ होइन, यतिसम्म चलिरहेछ कि। अनि सो तपाईँले ड्रग्सहरू भन्नुभयो, अब मर्फिन नै भनौँ न, इन्जेक्टेबल लियो होइन। अब त्यसले गर्दा त तपाईँको त्यो हार्टमै पनि त इफेक्ट हुन पायो नि त होइन।
ओके
कार्डियक तपाईँको हार्टबिटहरू फास्ट भयो होइन, हाइपरटेन्सन हुन सक्यो होइन, हार्ट ब्लक हुन सक्यो होइन, त्यसले गर्दाखेरि कार्डियक अरेस्ट हुन सक्यो, एकदम सिभियर कन्डिसनहरू पनि हुनसक्छ if you don't know the dose होइन। अब यही दबाईहरू हाम्रो अपरेसन थिएटरमा पनि युज हुन्छ, नहुने होइन, मैले भनिहालेँ फेन्टानिल युज हुन्छ होइन, बिहोस पार्नलाई युज हुन्छ, पेन किलर ट्रामाडोल मैले पनि खाएको छु, मैले भनिहालेँ आफ्नो त्यो सिएस अपरेसनको भोलिपल्ट मैले खाएको छु होइन।
ए ओके।
तर that is given for pain killer हामीलाई होइन, यति त्यो पनि हाम्रो एसओएसमा दिन्छ कि एकदमै एक्सट्रिम पेन भयो भने बल्ल दिने हो होइन, त्यस्तो टाइपको। नत्र त्यस्तो दुखाइमा पनि सिटामोल नै दिएर बस्छ टिटिएसमा होइन त, सकभर किन एक्स्ट्रा उ गर्ने भनेर होइन। सो त्यस्तो दबाईहरू उहाँहरू दाल भात तरकारी जस्तो खान्छन् कि।
ओके, यो चिजहरू त मान्छेले कन्ज्युम जस्तो गर्ने भए यसबाट उपचार हुने विधिहरू पनि छन्। हामीले गाँजा खाएको, गाँजाको एडिक्सनलाई रिमुभ गर्ने पार्ट चाहिँ भनेको छैन होला है जस्तो लाग्यो मलाई। त्यो छैन जस्तो लाग्यो। ओके, जस्तो गाँजा सेवन गर्ने मान्छेलाई चाहिँ त्यसबाट मुक्त गराउन कतिको सहज छ? त्यो एकदम जेरो बनाउन
ओके, एकदमै जेरो बनाउन पनि सकिन्छ होइन, भइरहेछ।
र उसलाई फेरि मेन्टल्ली एकदम ठिक बनाउन।
त्यो त मेरो लागि इजी काम हो, तर
ए ओके,
त्यो मेन्टली ठिक बनाउन त इजी काम हो, तर क्यानाबिसमा रिल्याप्स नहुनु चाहिँ मेरो लागि पनि गाह्रो काम हो कि, किनभने अब हामी being a doctor 24 hours उहाँको पछि गएर भएन, यसमा त पेसेन्टको पनि इक्वली पार्टनरसिप हुनु पऱ्यो नि, कोअपरेट हुनु पऱ्यो नि त, उहाँले पनि कोअपरेट गर्नु पऱ्यो होइन।
भनेको सहभागिता हुनुपर्छ। ओके
सो अब त्यो क्यानाबिसले उहाँलाई त्यो साइकोसिसमा लगेछ कि बाइपोलरमा लगेछ कि डिप्रेसनमा लगेको छ कि एन्जाइटीमा लगेको छ कि, त्यो सबै त it's very easy होइन, we have medication, it's very easy for me, but the difficult part is relapse part होइन।
ओके,
किनभने सायद उहाँ जुन कलेजमा पढिराख्नु भएको छ त्यो कलेजको उहाँको बेस्ट फ्रेन्डले नै कन्ज्युम गर्नुहुन्छ होइन, जहाँ घुमे पनि त्यही बेस्ट फ्रेन्डसँग जाने होला होइन। How can I help होइन, it's him who is going to help himself होइन। उसले नै एउटा मोटिभ, एउटा सिल जस्तो बनाउनु पऱ्यो कि हुन्छ नि, म चाहिँ दबाई खाएको मान्छे हो होइन, मैले चाहिँ अबदेखि चाहिँ मैले खानुहुन्न भन्ने कुरा, किनभने उसले त भेट जस्तो फर इक्जाम्पल मैले तपाईँलाई पनि भनेँ नि, हामी एमबिबिएस पढ्ने बेलामा पनि खाने साथीहरू थिए, तर हामीले त खाएनौँ त होइन। यदि तर त्यस्तो मान्छेहरूले त दोष दिन्छ नि त, साथीले गर्दा, वाइफले गर्दा होइन, तनाव त कसलाई छैन र होइन।
त्यसले गर्दा भनेर।
सो त्यो कुरामा चाहिँ एकदमै हामीले काउन्सिलिङ गरेर, एकदम रेगुलर फलोअपमा काउन्सिलिङ पनि गरेर, मेडिटेसन पनि गरेर, अझै खान मन लाग्यो भनेर भन्यो भने फेरि हामीले त्यही अनुसार एन्टी क्रेभिङहरू पनि दिन्छौँ होइन। अनि ठिक पनि हुन्छ होइन, नहुने होइन। तर यहाँ कतिपय सिचुएसनमा चाहिँ एक दुईजना केस होला, एकदमै पेरेन्ट्सले नै बिगारिसकेको केसमा चाहिँ अलिकति गाह्रो हुन्छ कि। एउटा case if I'll tell you, जस्तो हामीले चाहिँ काउन्सिलिङ गर्ने बेलामा पेरेन्ट्सहरूलाई पनि त काउन्सिलिङ गरे हुन्छौँ नि त, तपाईँहरू दया अहिले नदेखाउनुहोस्, माया अहिले नदेखाउनुहोस्, मलाई गाली गर्नु छ भने पनि like it's for him होइन, let me do that होइन।
okay.
अब ऊ त म बस्दिनँ, म बस्दिनँ, म घर जान्छु, म घर जान्छु, म ठिक छु भन्छ नि त। अनि पेरेन्ट्सले माया गरेर ऊ बस्नै खोजेको छैन, अब घर लान्छु भन्यो भने घरमा त उसले त गाँजा पाउँछ, उसले एल्कोहल पाउँछ। So what I tell them is होइन, I'm just asking 5 days with you होइन, मलाई डिटक्सको समय त दिनुहोस् भन्दाखेरि कतिपय सिचुएसनमा पेरेन्ट्सले सपोर्ट गरेर, हामीलाई पनि सपोर्ट गरेर रोएर भए पनि उहाँहरू देख्नुहुन्छ कि सबै ट्रिटमेन्ट प्याटर्न, अनि ह्याप्पी भएर जानुहुन्छ कि लास्टमा। तर जसको अलिकति पेसेन्स कम भएको या अलिकति अब हुन्छ नि मायाको नाममा हुन्छ नि, अब आजको भोलि नै पेसेन्टलाई लग्यो, अब कसरी ट्रिट गर्ने हामीले, कसरी डिटक्स गर्ने, उसको घरमा गएर आइभी चलाउने पोसिबल छैन नि त होइन। त्यस्तो कन्डिसनमा चाहिँ अब बच्चाले पनि अब त्यो टिनेजले पनि के के सोध्छ भने मेरो आमा बुवालाई मैले थर्कायो, मैले गाली गर्यो, म रोयो, म करायो भनेर त सबै कुरा मान्ने रहेछ होइन।
हो।
अनि त्यसपछि उहाँहरूले पनि अनि ऊ घर जान्छु, म बस्दिनँ, म ठिक छु भने कारण उसलाई घर जानु मन लागेर होइन कि उसलाई गाँजा खानु मन लागेर हो कि होइन। सो I explain parents होइन, उसलाई क्रेभिङ भइरहेछ, that's why केही दिन वेट गर्नुहोस् होइन, म छु यहाँ होइन? हामी 24 आवर्स, म राति नभए पनि मेरो जुनियर डक्टर हुनुहुन्छ, होइन? म जहिले पनि अन कलमा त छु नै, फोनमा म एडभाइस गरिहाल्छु। राति केही भयो भने, हल्ला गऱ्यो, केही भयो भने पनि we have another medication for that, होइन? काम डाउन तपाईँहरू भने एकदमै आत्तिएर आजको भोलि नै बस्न मानेन भने लिएर जानेहरू पनि छन् कि। त्यो बच्चाहरू बिग्रिँदा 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 यस्तो स्टेजमा पुग्छ कि we can't help अब, हुन्छ नि।
सकिँदैन।
किन सकिँदैन भने हामीलाई पनि त अब ऊ मेरो बच्चा त होइन नि त, मलाई पनि त कन्सेन्ट त चाहियो नि त पेरेन्ट्सको, होइन? अब पेरेन्ट्स नै नबस्ने, पेरेन्ट्स नै म ट्रिट गर्दिनँ, बच्चाको यो हालत म देख्न सक्दिनँ, अब ऊ क्यानाबिस खाइरहेछ त्यो त हेर्न सक्ने होइन, 5 डेज उसको तडप हेर्न नसक्ने, त्यही भएर ऊ ट्रिटमेन्टै नगर्ने, घरबाटै ट्रिटमेन्ट गरौँ न, यहीँ नजिक छ म ल्याउँछु, घरबाट सबै ट्रिटमेन्ट पोसिबल छैन नि त हजुरको, होइन? जस्तो डिटक्समा पनि मैले भनिहालेँ तपाईँको डिहाइड्रेसन ट्रिट गर्नुपर्छ, त्यसको कम्प्लिकेसन लुज स्टुलहरू भइरहेछ भने त्यो ट्रिट गर्नुपर्ने हुन्छ, होइन? अनि सबै ब्लड इन्भेस्टिगेसनहरू, लिभरमा कति एफेक्ट भएको छ त्यो हेर्नु पऱ्यो, होइन? अब एल्कोहल पनि मल्टिपल सब्सटेन्स छ भने हामी युरिन फर टक्सिकोलोजी पनि पठाउनु पर्ने हुन्छ, युरिनमा आउँछ कतिवटा उसले सब्सटेन्स खाएको छ, उसले गाँजा मात्रै भनेको छ, होइन? के थाहा उसले ओपिएट पनि लिएको छ कि, होइन? त्यो त हामीले त उसले के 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 खाएको छ त्यो हेरेर हामीले गर्ने हो नि त। अब रिपोर्ट आउन्जेल त्यो सबै टाइम लाग्छ नि त, होइन? सो त्यो गर्छौँ। अब त्यो कम लेभलमा त हामी घर पनि पठाइदिन्छौँ, होइन? तर अब डेलिरियममै जाने केसहरू छ भने त हामी कसरी घर पठाउने, होइन? अब त्यसमा चाहिँ ठिक गर्नु त्यो पेसेन्टहरू चाहिँ, त्यस्तो पेसेन्टहरू चाहिँ मैले ठिक नभए देखाएको छु कि,
ओके।
त्यही हो।
जस्तो नर्मली अब यो चुरोटलाई, खैनीलाई, गुटखालाई यो एकदम ठुलो लागु पदार्थ भन्ने तरिकाले बुझिँदैन, एकदम नर्मली कन्ज्युम गरिन्छ, सबले कन्ज्युम गर्छ, धेरैले, अहिले त म्याक्सिममले कन्ज्युम गर्छ, एकदम बच्चाहरूले पनि त्यो 7, 8, 9 मा पढ्ने बच्चाहरूले सम्म युज गर्छ चुरोटहरू, होइन? अनि खैनीहरू युज गर्ने रहेछ अझै पनि, अनि गुटखाहरू। यसले चाहिँ कति इफेक्ट गर्न सक्छ मेन्टल हेल्थमा यी चिजहरूले?
गर्छ नि।
अझ चुरोटले बेसी एकदम धेरैले खाने भनेको, अहिले कन्ज्युम गर्ने भनेको चुरोट।
अब चुरोट भने निकोटिन भइहाल्यो, होइन?
पसलतिर गएर सोध्यो भने कति धेरै नर्मली कति बिक्री हुन्छ चुरोट, बच्चा बच्चीहरू आएर किन्छन् भनेर भन्छन् क्या।
हजुर हजुर। अब पठाउने मान्छे पनि ठुलै मान्छे हुन्छन् फेरि, होइन? जा एकपल्ट लिएर आइज भनेर हुन्छन्, होइन?
होइन, आफ्नै लागि पनि किन्छन् बच्चाहरूले।
आफ्नै लागि किन्छन्, होइन? सो अब दिने मान्छेले पनि अब यो एज ग्रुपभन्दा माथि मात्रै दिन्छु भने पनि त भयो नि त, दो लिगल हो, होइन? त्यो त्यहीँबाट अलिकति प्र्याक्टिस भयो भने, जस्तो यो अब म 15 इयर्स प्लसलाई मात्रै दिन्छु सोचेर पनि त दिनु मिल्यो नि त। अब 10 इयर्सलाई दिएर पठाउनु just for sake of money, it is also wrong, होइन? अब हामी सबैको कन्सेप्ट त चेन्ज गर्न सक्दैनौँ, तर अलिअलि चेन्ज भयो भने पनि बाबु तिमी कहाँ खान्छौ, तिमीलाई दिन्न म भनेर, या छैन हामी कहाँ भनेर पठाइदिए पनि त भयो नि त भन्नु खोजेँ कि मैले। त्यही ग्रास रुट लेभलबाट हामीले काम गऱ्यौँ भने पनि कम गर्न सक्छौँ कि।
ओके।
यो त्यो ऊ 10 इयर्समै खाइरहेछ भने पछि गएर उसको त के होला, उसको त 2-3 बट्टै जाला नि त, होइन?
जाला। यसले के इफेक्ट गर्छ सिगरेटले मेन्टल हेल्थमा?
सिगरेटले गर्छ नि हजुर, गर्छ, एकदमै गर्छ हजुरको।
कति समस्या ल्याउन सक्छ?
यो निकोटिन हो, निकोटिनले पनि तपाईँको रिसेप्टरहरूमा, ब्रेनको रिसेप्टरहरूमा हान्छ, अनि गाबाहरूमा हाल्छ, जुन मैले भनिहालेँ सेरोटोनिन गाबाहरूमा हाल्ने, होइन? अनि मेन भनेको डिपेन्डेन्स, यो बिना त म त अब अस्ति मलाई एउटा पेसेन्टले भन्दै हुनुहुन्थ्यो, चिया खाएर ग्लास तल राख्नु पाएको छैन, मलाई चुरोट चाहिन्छ भनेर भन्दै हुनुहुन्थ्यो कि। अब एन्टी क्रेभिङ त्यसको पनि हुन्छ ड्रग, पहिला नेपालमा थिएन, बाहिर मात्रै थियो, होइन? अनि म बोर्डरबाट मगाउँथेँ, पेसेन्टहरूलाई त्यहाँबाट लिएर आऊ भन्थेँ, अहिले यहाँ आइसकेको छ, होइन? सो अब नाम त लिन्न म मेडिकेसनको, बट सिगरेट छोड्ने, यस, एन्टी क्रेभिङ, होइन?
यो सिगरेटको एन्टी क्रेभिङ।
सो अब यो सँगसँगै अगेन फेरि यसमा पनि सेम प्रिन्सिपल युज हुन्छ कि why is he consuming or she consuming, होइन? पहिला ग्रास रुटमा जाऊँ, होइन? उसको हिस्ट्री लिउँ, होइन? उसको एन्जाइटी छ कि, उसलाई टेन्सन छ कि, उसलाई ओभर थिङ्किङ छ कि, उसलाई डिप्रेसन छ कि, त्यो ठिक गरौँ। त्यो ठिक गरेर पनि उसले कम गर्न सकेको छैन भने we are there to help, होइन? अनि त्यसपछि हामीले एन्टी क्रेभिङ पनि दिन्छौँ, होइन? अनि एन्टी क्रेभिङ दिएर पनि उसले अब होइन उसको बानी म छोड्दै छोड्दैन ह्या भनेर भन्यो भने त अनि we will take, अब पेरेन्ट्सलाई लिएर आउनुहोस् कि त वाइफलाई लिएर आउनुहोस् भन्छु कि म, होइन? तपाईँहरूले के गर्नुभएको छ यसको लागि, होइन?
किन घटाइराख्नु भएको छैन, के छ भनेर भन्छौँ हामीले। त्यहाँबाट पनि थाहा पाउँछौँ कति कुराहरू होइन। अनि ब्रेनलाई त किन नगर्नु? अब तपाईँलाई 2-2 मिनटमा चुरोट चाहिन्छ भने त तपाईँको काम पनि असर गर्ने भएन, मेन्टल हेल्थ त असर गर्ने भयो नि त। अनि भोलि गएर कति धेरै पोडकास्ट भइसक्यो अरूहरूको, मेरो त एउटा भएको छैन। किन भएको छैन? Because I'm engage in that, because my mind is engage in unnecessary activities like smoking होइन। त्यो फ्रुटफुल टाइम त तपाईँले चुरोट खाएर बिताइराख्नु भएको छ नि त होइन। दिनको 10वटा चुरोट भने तपाईँको दिनको 1 घन्टा गएन
गयो।
होइन। सो डेली तपाईँको दिनको 1 घन्टा भनेको महिनाको 30 hours you're wasting on चुरोट। It's not only about चुरोट नि त। अनि त्यो टाइम वेस्टले गर्दा तपाईँको प्रोफेसन पनि डाउन, तपाईँको पर्सनल लाइफ पनि, इज्जत पनि डाउन, अनि मेन्टल हेल्थलाई त इन्डाइरेक्टली इफेक्ट हुने भएन त होइन। ओभर थिङ्किङ हुने नै भयो, मान्छेहरूले सुनाउन थाल्छ।
डिरेक्टली चाहिँ
डाइरेक्टली पनि हुन्छ, डाइरेक्टली मैले भनिहालेँ तपाईँको रिसेप्टरहरूमा इफेक्ट गर्छ, ब्रेनको रिसेप्टरहरूमा, जुन चाहिँ गाबा भयो, सेरोटोनिन भयो, डोपामिनहरू भयो, त्यो कम भएर चाहिँ अफकोर्स एन्जाइटी डिप्रेसन हुनसक्छ।
ओइ सुन्यो सुनेन होला, सुन्नुपर्ने चिज चाहिँ सुनेन सर। ए ओके, भनेको यो चिज चाहिँ मान्छेहरूले नर्मल सोचिरहेछ, तर यो पनि डेन्जरस हो
अफकोर्स एकदमै डेन्जरस हो नि।
है।
हजुरको टोब्याको भन्नुहुन्छ, टोब्याको साइनमै त्यसमा फोटोमै लेखिरहेको हुन्छ होइन।
त्यो फोक्सो सोक्सो मात्र देखाउँछ नि त, यतातिरको देखाउँदैन।
यतातिरको त कसले देखाउँछ र, कहीँ बल्ब केहीमा पनि देखाउँदैन, तर यतातिरको फर्स्टमै आउँछ कि हरेक कुरामा।
कसैले नदेखाउने चिज है यो, सबै चिजमै यता फर्स्ट आउँछ होइन।
अफकोर्स पहिला त टोब्याको गन्धले नै फ्यामिली डिस्टर्ब भएको हुन्छ, हो कि होइन? Do you like टोब्याको? No नि होइन। मेरो एउटा जुनियरले खान्थ्यो, I always use to scold him होइन, किनभने अब हामी साइकेट्री पढ्दैछौँ यार, तिम्रो गन्धले नै पेसेन्टहरू कसरी छोड्छ भनेर भन्थेँ कि होइन। कमसेकम ड्युटी टाइममा नखाऊ या चुइङगम खाएर आऊ भनेर भन्थेँ कि म। पर्सनल लाइफमा जेसुकै गर, it's your personal life भनेर भन्थेँ कि मैले चाहिँ। सो यहाँको चाहिँ कुरा गर्दैन तपाईँले भने जस्तै, फोक्सो सोक्सो देखायो भने यहाँको त कुरा गरेन नि त, तर गर्छ अफकोर्स, किन नगर्नु। अब ल यहीँको कुरा गरौँ न, तपाईँको टोब्याकोले माउथको क्यान्सरकै कुरा गरौँ होइन। क्यान्सर भएपछि दिमागमा असर गर्दैन त, पैसा खर्च भयो दिमागमा असर भएन होइन, डिपेन्डेन्स भयो दिमागमा असर भएन, फेस बिग्रियो दिमागमा असर भएन।
गर्छ भयो।
तपाईँ यहाँ घाउ आओस् त पोडकास्ट तपाईँको 2 महिना हुँदैन होइन त, गरे कि गरेन भन्नु न।
कमाइ ज्वाम
So it is directly proportional है, इन्डाइरेक्टली त गरिरहेको छ, डाइरेक्टली पनि गर्छ, इन्डाइरेक्टली त झनै धेरै गर्छ।
है। यो खैनीहरू गुड्काहरूको पनि केस सेम हो।
सेम हो।
ओके, यी सब चिज म यो टपिकको क्लोजिङतिर छु। यो
रिह्याबको एउटा मलाई कुरा भन्न मन लागेको छ है।
हो त्यही कुरा गर्न। सो रिह्याब सेन्टरहरू छन् कति धेरै, यो यसरी चाहिँ लागु पदार्थ सेवन कुलतमा लागेकाहरूलाई मुक्त गराउने सेन्टरहरू काठमाडौँमा पनि धेरै चिज छन्, ठाउँ ठाउँमा छन्। यिनीहरू जस्तो यो रिह्याब सेन्टरहरू चाहिँ कतिको फ्रुटफुल भइरहेछ भनेको त्यहाँ गएर बसेर मान्छे चाहिँ कुनै पनि लागु पदार्थ बाट कुलतबाट मुक्त हुन सक्छ कि सक्दैन?
ओके ओके, पहिला म पोजिटिभ कुरा नै गर्छु म रिह्याबको बारेमा होइन, किनभने रिह्याबको यदि कुरा गर्ने हो भने चाहिँ आजकल यस्तो स्ट्यान्डर्ड रिह्याबहरू पनि छ कि होइन, हामी कहाँ फलोअप आउँदाखेरि इभन आवरली भाइटल्स लिएको भनेको बिपी सुगरहरू चेक गरेको 2 आवरली 3 आवरली पनि हामी कहाँ चार्ट पठाउनुहुन्छ कि उहाँहरूले होइन। I get so happy कि यस्तो पनि भइरहेछ भनेर के हुन्छ नि। जो चाहिँ अब बेड रिडन हुन्छ, जसको फादर हुँदैन, मदर बाहिर साइप्रसमा वर्किङ हुन्छ होइन, उनीहरूले त्यस्तो रिह्याबमा राखेका हुन्छ। तर अनि यस्तो पनि रिह्याब देखेको छु कि रेप केस पनि देखेँ मैले
रिह्याबमा?
रिह्याबबाट होइन। अनि एउटा फिमेल जो चाहिँ सिजोफ्रेनिक पेसेन्ट हुनुहुन्छ होइन, अनि उहाँ मेरो हस्पिटलमा इमर्जेन्सीमा आउनुभयो होइन। आउनुभएको कारण फेरि अगेन मेन्टल हेल्थ होइन है, खाना कति दिन छोडेर हाइपोग्लाइसेमिक भएर अनि आउनुभएको। अनि थाहा पाउँदाखेरि जब ट्रिटमेन्ट सबै इमर्जेन्सी ट्रिटमेन्ट भइसकेपछि उहाँ त सिजोफ्रेनिक पेसेन्ट हुनुहुँदो रहेछ।
ए
अनि उहाँको कार्ड रहेछ, त्यहाँ जाने डक्टरको कार्ड रहेछ, साइकेट्रिस्टको कार्ड। अनि उहाँ मेरो साथी नै हुनुहुन्थ्यो होइन, जस चिनजानको हुनुहुन्थ्यो। मैले फोन गरेर दाइ यस्तो यस्तो केस मेरोमा आएको छ हस्पिटलमा, तपाईँले हेरिराख्नु भएको रहेछ।
होइन? But when I saw the thigh, all bruises है, अल ब्रुजेस। अनि त्यसपछि चाहिँ what happen was, तपाईँको त्यो उसमा हामीले पुलिस केस पनि गऱ्यौँ होइन, हस्पिटलबाटै पुलिस केस भयो होइन। अनि मैले गाइनीलाई पनि इन्भल्भ गरेँ, हो is it rape or not भन्दाखेरि it was rape के, it was rape होइन। अनि मैले त्यो डक्टरलाई पनि भनेँ जुन रिह्याब, किनभने अकर्डिङ टु गभर्मेन्ट हरेक रिह्याबमा एउटा साइकेट्रिस्ट हुनैपर्छ। म पनि जान्छु रिह्याबमा होइन, आफ्नो घर आश्रममा टोलेश्वरमा म पनि जान्छु।
हो।
I'm there since 3 years now होइन। सो त्यहाँ 200जना पेसेन्टहरू छ त्यहाँ, फ्रम रोडबाट ल्याउँछ त्यहाँ होइन, रोडबाट उठाएर ल्याउनुहुन्छ होइन, पुलिसहरूले पनि राखिदिनुहुन्छ त्यहाँ होइन। सो त्यहाँ पनि सब्सटेन्सको केस त धेरै नै छ त्यहाँ होइन। सो म पनि जान्छु। त्यसरी नै म जस्तै धेरै साइकेट्रिस्टहरू धेरै रिह्याबमा इन्भल्भ हुनुहुन्छ। I am happy for that, I am very happy for that होइन। तर त्यहाँभित्र के के भइरहेछ भन्ने कुरा चाहिँ we have to be aware के होइन। जस्तो अस्ति एउटा साइकेट्रिस्टले नै सेयर गर्नुभएको थियो कि खुट्टामा पिटिराखेको एउटा मान्छेले रिह्याबमा पेसेन्टलाई होइन।
ओहो।
अब they don't know नि त, विड्रलमा कराउँछ, हल्ला गर्छ, सुत्दैन, they don't know that होइन। त्यो त हामीले ट्रिट गर्ने हो नि त। हामी त 2-3 दिन यस्तै छोडिदियो, यस्तै हो। फोर्थ फिफ्थ डेदेखि जब ओरिएन्टेसन हुन्छ, अब हामी ओभरडोज दिएर सुताएको सुताइ त गर्न सक्दैनौँ होइन। त्यस्तोमा दबाईले त्यति इभन स्लिपिङ पिल्सले धेरै काम गरेर आउँदैन। सो 3-4 डेज त्यो हल्ला सुन्नै पर्छ हामीले पनि एज अ डक्टर होइन। अनि फोर्थ फिफ्थ डेबाट आफै जब ओरिएन्टेसन हुन थाल्छ अनि तपाईँ र म जस्तो हुन्छ कि, अनि काउन्सिलिङ हामी सुरु गर्छौँ कि। अब उहाँहरूलाई त त्यो स्टेप त थाहा छैन नि त होइन। अनि त्यस्तो गऱ्यो, बदमासी गऱ्यो भन्दैमा अनि पिटिदिने होइन, अनि आफै दबाई चलाइदिने। किन भन्दाखेरि हामीले पनि थाहा छ, हामीलाई पनि थाहा, कतिजना ओभर स्मार्ट पेसेन्ट त्यो रिह्याब चलाउने मान्छेहरू मेरोमा पनि आएछन् कि, because हामी पनि त्यही लतबाट गएको, हामीलाई थाहा छ डक्टरले के दिन्छ, हामीले पनि त्यही चलाइदिन्छौँ। That is not correct practice. You are not a doctor, you are not a practitioner, you are not a psychiatrist होइन। सो एक त लिगली साइकेट्रिस्ट बिना चलाउनै पाउँदैन।
रिह्याब सेन्टरहरू।
साइकेट्रिस्ट एकजना साइकेट्रिस्ट राख्नै पर्यो र उहाँ साइकेट्रिस्टले दबाई दिएर मात्रै होइन कि त्यहाँभित्र के भइरहेछ होइन, अलि टाइम टु टाइम चाहिँ हेरिदिनु पर्यो र त्यहाँको मान्छेहरूले पनि यस्तो पिट्ने सिट्ने काम गर्नु भएन।
ए ओके।
अदरवाइज एउटा मेरो यङ पेसेन्ट हुनुहुन्थ्यो, झन् बिग्रेर आउनुभयो। किनभने 13-14 वर्षमै रिह्याब नराख्नु भन्छु कि म। रिह्याबै राख्नु छ भने पनि 40 प्लसमा राखेर राम्रो, किनभने उहाँहरूको पर्सनालिटी डेभलपमेन्ट भइसकेको छ, they know right र रङ होइन। अब त्यहाँ त त्यस्तै सर्कल हुन्छ नि त, सबैजनाले त्यस्तै डिमोटिभेटेड कुरा गर्छन्, सबै त्यस्तै हो होइन। तर अब काउन्सिलर आएर महिनामा एकचोटि आएर काउन्सिलर आएर त भएन नि त होइन। सो अरू बेला चाहिँ उनीहरूसँग कसरी डिल हुन्छ भन्ने कुरा हो। अब यो 13-14 वर्षको बच्चालाई राखेर रिह्याबमा ठिक हुन्छ भनेर साइकेट्रिस्टलाई नभेटाएर होइन रिह्याबमा राखेछ, के भयो भने उसको मानसिकता के चेन्ज भयो भने बिचरा ऊ त अलिकति साथीसँग अलिकति मात्रै त भन्नाले हुन्छ नि, डिपेन्डेन्स त्यस्तोमा पनि गएको होइन रहेछ कि, उसलाई हामीले ठिक गर्न सक्थ्यौँ, आउटसाइड रिह्याब नै ठिक गर्न सक्थ्यौँ, तर उहाँहरू आत्तिएर रिह्याब राखिदिइहाल्नु भयो। पछि मानसिकता के भयो भने मेरो मम्मी बुवाले मलाई माया गर्नु भएन, यतिखेर राखिदिनु भयो, जतिखेर मेरो पढ्ने उमेर थियो त्यतिखेर राखिदिनु भयो, अब मलाई पढ्ने मन छैन, झन् डिमोटिभेटेड भएर आयो कि।
ए
So there is a very fine line between यो मेन्टल हेल्थको ट्रिटमेन्ट के होइन, यो सब्सटेन्स अब्युजको ट्रिटमेन्ट के, हामीले त्यो एकदमै एम्प्याथेटिक भएर बुझेर पेसेन्टको पनि मानसिकता बुझेर हामी अगाडि बढ्नुपर्छ के।
हो।
तर त्यस्तो पनि बुझ्ने होइन कि अघि मैले भने नि पेरेन्ट्सले अब होइन होइन उसले नगर्ने भनेको छ अब लान्छु म भनेर त्यस्तो पनि गर्ने होइन। अलिकति अब त्यस्तो खाछ भने निकाल्नलाई पनि हामीलाई पनि त टाइम दिनु पर्यो, त्यही हो।
एक्ज्याक्टली, सबै चिजहरू केयरफुल्ली गर्नु पऱ्यो होइन।
ओभरनाइट त हुँदैन नि त।
यसमा सोसाइटीको अथवा परिवारको भूमिकाहरू के के हुन सक्छन् जो चाहिँ एडिक्टेड भएर चाहिँ मेन्टल हेल्थको समस्या बोकेर बसेका छन्, उनीहरूलाई त्यसबाट मुक्त गराउन हस्पिटल आउने, उपचार गर्ने अथवा मेडिसिन लिने, काउन्सिलिङ लिने चिज छँदै नै छ। साइड बाई साइड परिवारले, फ्यामिली मेम्बर्सले कसरी काउन्सिल गर्नु पर्यो होइन, सोसाइटीले के गरिदिनु पर्छ त्यस्तो मान्छेहरू।
फ्यामिली मेम्बर्सले के
नत्र सोसाइटीमा त कस्तोसम्म समस्या छ भने यो चिजमा मैले पनि एकदम धेरै, not only me, सबैजनाले देखेको छ यो चिज एकदमै सोसाइटीमा भइरहने चिज। अझ गाउँघरतिर चाहिँ कोही कसैलाई डिप्रेसनबाट साइकोसिस भन्छ होइन, एकदम पागलपन हुने, बौलाइरहने, के के गरिदिने, के के भन्ने चिजलाई, त्यो साइकोसिस भएको बिरामीहरूलाई एकदमै तुच्छ भएर नजरले हेरिदिन्छन् क्या, अझ खेदाउने, धपाउने, अनि अलिकति उसको फ्यामिलीलाई पनि टर्चरिङ दिने, तेरो छोरा त बौलायो, तेरो छोरी त बौलायो भन्ने चिजहरू, त्यो फ्यामिली पनि मेन्टल हेल्थमा समस्या आउन सक्छ कि।
हो, यसमा चाहिँ मम ड्याडहरू अलिक स्ट्रङ हुनु पऱ्यो कि यो कुरामा।
अब के के हुन पर्यो यसरी? अझ मैले भन्न खोजेको एडिक्सनबाट, लागु पदार्थ सेवनबाट चाहिँ जो एडिक्टेड छन् अथवा उनीहरू मेन्टल्ली इल छन्, उनीहरूलाई त्यो एउटा हेल्दी बनाउनलाई चाहिँ फ्यामिलीको र समाजको के हुन पर्यो भन्ने हो।
अब भूमिका के हुनु पर्यो? यो ओभरनाइट हुने कुरा होइन। अब 20 वर्षमा गएर म हुन्छु, म गर्छु भनेर हुँदैन। यो तपाईँको जब 5 वर्षदेखि नै बच्चालाई जब ऊ स्कुल जान्छ होइन, टडलर नभनौँ ल, क्लास 1देखि नै एकदमै वाचफुल हुनुपर्छ कि म 1मै खान्छ भन्नु खोजेको होइन मैले होइन, तर 1देखि नै उसलाई मेन्टली यति स्ट्रङ बनाउने हो कि what is wrong and what is right होइन, त्यो त छुट्याउ पहिल्यैबाट के, बाबु this is छिची है, this is wrong होइन, यो गुड है भनेर।
यस।
I remember मैले मेरो बेबीलाई स्विमिङ लगेको थिएँ, अनि म बाहिर वेट गर्दै थिएँ किनभने जेन्ट्स रुममा मेरो हस्बेन्डले चेन्ज गराउँदै हुनुहुन्थ्यो उसलाई होइन। ऊ 2 इयर्सको थियो होइन, उसले एउटा केटा बाथरुममा खाइरहेको रहेछ होइन, उसले त्यो केटाले दादा यो खानुहुन्न भनेर भने कि हुन्छ नि। सो बच्चैबाट त्यसरी ट्रेन गर्नुपर्ने हुन्छ कि होइन। अब कतिको त घरमै खाइदिन्छ कि फादरहरूले, त्यो पनि गरिदिनु भएन, बच्चाकै अगाडि खाइदिने, बच्चाकै अगाडि गाली गरिदिने। अनि यो चाइल्ड अब्युजहरूले गर्दाखेरि पनि धेरै हस्बेन्ड वाइफको फाइटहरूले गर्दाखेरि पनि या डिभोर्स केसेसहरूले गर्दाखेरि पनि जाने केसेसहरू धेरै छन्, धेरै छन्। यो त हामीले अघि भन्नै बिर्स्यौँ होइन। सो त्यो कुराहरूमा पनि बच्चाको अगाडि चाहिँ बच्चाको मेन्टल हेल्थलाई चाहिँ हार्म नगर्ने पहिल्यैबाट। यो ओभरनाइटमा खान्छु भन्ने, ओभरनाइट चाहिँ खालि के हुन्छ भने साथीको लैलेमा लाएर हुन्छ क्या, अदरवाइज पहिल्यैबाट त्यो घरको वातावरण सुधार्ने होइन, राइट रङ छुट्याउने भइहाल्यो। अनि त्यसपछि यो खायो भने यसको कम्प्लिकेसनहरू भन्ने होइन। अनि त्यसपछि पनि उसको साथीहरू को को छ त होइन, साथीहरूसम्म पनि साथी हुनु पऱ्यो कि हुन्छ नि, उसको बेस्ट फ्रेन्ड थाहा पाउनु पऱ्यो, ऊ कोसँग हुकअप गर्छ होइन।
ओके।
यो मम ड्याडलाई थाहा नै हुँदैन उसको कतिवटा साथी छ, को छ, हस्टेलमा छ भने फ्रिक्वेन्ट भिजिट गर्नु पऱ्यो, सरप्राइज भिजिट गर्नु पऱ्यो होइन, कसरी बसिरहेको छ चेक गर्नु पऱ्यो, पिलो तल चेक गर्नु पऱ्यो। It's not like you're doubting your son, it's like you're doubting the society होइन। तपाईँको छोरामाथि पो तपाईँलाई विश्वास छ, तपाईँको त्यो वर्ल्ड कस्तो छ त थाहा छ नि तपाईँलाई होइन, साथीले राखिदिएको छ कि उसलाई पहिल्यैबाट भन्नु पऱ्यो, बाबु तिमी क्लास 5मा पुग्यौ, अब तिमी बर्थडे पार्टीहरूमा जाँदा कसैले तिमीलाई ड्रिङ्क दिन्छ भने मेक स्योर कसैले केही मिसाएको छैन होइन, त्यो सिकाउनु पऱ्यो होइन।
No.
या ड्रिङ्क तिमीले लिन्छौ भने डाइरेक्ट वेटरबाट लिनु होइन, त्यो हामीलाई सिकाएको थियो होइन, हजुरलाई पनि सिकाएको होला। सो त्यो पहिल्यैबाट हामीले त्यो त्यसरी ग्रुम गर्नु पऱ्यो कि हुन्छ नि, not only female male बोथलाई होइन। त्यस्तो सानो सानो कुराबाट हामी उ गर्न सक्छौँ कि हुन्छ नि।
Okay.
अब कोही साथीले यो खाइरहेछ भने मेक स्योर यो खाने नै होइन। फर इक्जाम्पल म एमबिबिएस गर्दा हामी छिर्दा जति केटीहरू थियौँ नि, हामी अब थियौँ होला 30-35 जना क्लास, त्योभन्दा बढी थियो होला होइन, 40 नै भनौँ होइन। नखाने बढी धेरै थियो फर्स्ट इयरमा होइन, निस्किने बेलामा नखाने दुईजना मात्रै भएर निस्क्यो कि, एकजना मेरो फ्रेन्ड अनि म मात्रै निस्क्यौँ कि, because सायद हाम्रो त्यो like parenting was so strong होइन। मैले उहाँहरूको स्ट्रङ थिएन भन्न खोजेको होइन, कतिको आफ्नै दोष पनि हुन्छ, पर्सनल फ्याक्टर, पेरेन्ट्स राम्रो हुँदा हुँदा पनि खाइदिन्छ, that is different part. तर यहाँ पेरेन्टिङको कुरा भइरहेको छ होइन। पेरेन्टिङ चाहिँ जब होस आउँछ तबदेखि नै bad people, good people, bad touch, good touch, bad thing, good thing होइन, सबै चिज चाहिँ पहिल्यैबाट डे वानबाट नै एटलिस्ट क्लास 1, 2, क्लास 1मा क्लास 1को तरिकाले, क्लास 2मा क्लास 2को तरिकाले होइन।
सबै चिज चाहिँ
अनि जस्तो बोलीहरू पनि होइन,
के बोल्ने के नबोल्ने।
के बोल्ने, कतिको घरमा त पेरेन्ट्स नै फाउल ल्याङ्ग्वेज युज गर्ने हुन्छ होइन, जस्तो एफ वर्ड युज गर्ने हुन्छ होइन, उसले त्यो सिक्छ, स्कुलमा आएर बोल्छ होइन, मम यस्तो भन्दै थियो, सो we should tell कि this is wrong होइन, this is wrong, this is not something हाम्रो फ्यामिलीमा युज हुने या राम्रो फ्यामिलीमा युज हुने। त्यस्तो गरेर हरेक कुरा गर्दै गयो भने उसले त त्यो लेभलमा गएर आफै उसले this is wrong भन्छ नि त,
यो गलत हो, हुँदैन नै भन्छ।
सोच्न सक्छ नि त होइन, ऊ आफै सही लाइन लाग्छ नि त। सो यो ओभरनाइट होइन, यो वर्षौँ वर्षदेखिको प्र्याक्टिस हुन्छ क्या प्यारेन्टिङ,
त्यो बच्चा जन्मेदेखि त्यो चिजलाई लागू गर्नु पर्यो कि मेरो बच्चा कस्तो हुने भविष्यमा गएर कस्तो
जन्मेदेखि नै हो। यस, जन्मेदेखि यहाँ आमाले दुध खुवाइरहेछ, उतापट्टि चुरोट फुकिरहेछ भने त उसले के देखिरहेछ त, उसको पर्सेप्सनमा के आउँछ त, this is like normal meal होइन।
बाउ।
सो त्यो सबै कुरा चाहिँ हामीले एकदम जन्मेदेखि नै प्यारेन्टिङ गर्दा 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 जब उसको एज आउँछ बिग्रिने, तब ऊ बिग्रिँदैन।
जस्तो लागु पदार्थ सेवन, यसले दिमागमा पुर्याउने समस्या, यसको समाधान, उपचार, सबै चिजहरू समाजदेखि घरसम्मको कुरा र हस्पिटलसम्मको कुरा हामीले गरिहाल्यौँ। मलाई आजको कन्भर्सेसनमा अर्को गफ गर्न मन लागेको भनेको बुढेसकालमा अझ प्रोफेसनमा भएको मान्छे जब रिटायर्ड भएर घरमा बस्छ, त्यसपछि आउने उसको लाइफमा आउने मेन्टल हेल्थको समस्याको बारेमा। यो चाहिँ जस्तो सोसाइटीमा कतिजना मान्छेहरू बुढेसकालको टाइममा जो चाहिँ रिटायर्ड भइसकिसकेपछि त्यो डिप्रेसन हुने, एन्जाइटी हुने, अरू पनि समस्याहरू, मेन्टल हेल्थसँग रिलेटेड धेरै समस्याहरू हुने चाहिँ देखिन्छ। यो चाहिँ किन हुन्छ, त्यो के यसको कारणहरू के के हुन सक्छन् अथवा त्यसको ट्रिटमेन्टहरू कसरी हुन सक्छ?
ओके, पहिला त रिटायरमेन्ट के हो त्यहाँबाट बुझौँ होइन। तपाईँले एकदमै इम्पोर्टेन्ट टपिक निकाल्नु भएको छ जुन चाहिँ छँदै छैन अवेरनेसमा, जेरो लेभलमा छ, थाहा नै छैन।
ओके ओके, छैन छैन, थाहा नै छैन मान्छेलाई।
मेन्टल हेल्थ त बल्ल आउँदैछ, अब रिटायरमेन्टको बारेमा सोच्ने कहिले कहिले होइन, तर हामी अहिलेबाटै सोचौँ त्यो बारेमा होइन, अलिकति अहेड अफ टाइम हौँ सो that हाम्रो एल्डरली एज ग्रुपहरूलाई पनि हेल्प होस् होइन। रिटायरमेन्ट भनेपछि अब नेपालको कन्टेक्समा 60 प्लसलाई भन्छ होइन। अब 60 प्लसमा के हुन्छ भने रिटायरमेन्ट भनेको तपाईँको दुइटै मिक्स म्याक्स फिलिङ भन्छु क्या म। यसको पहिला फेजेसहरू 5वटा छ, म तपाईँलाई भनिदिन्छु है।
ए ओके।
नम्बर 1 प्री रिटायरमेन्ट है, नम्बर 2 भनेको तपाईँको हनीमुन फेज है, नम्बर 3 भनेको तपाईँको डिएन्चान्टमेन्ट है, नम्बर 4 भनेको चाहिँ तपाईँको पोस्ट रिटायरमेन्ट भइहाल्यो, ओरिएन्टेसन होइन, सरी ओरिएन्टेसन पछि चाहिँ रिसेड्युल है त। अब प्री रिटायरमेन्टमा के हुन्छ भने they are very happy हुन्छ नि, किनभने अब रिटायरमेन्ट हुँदैछु होइन, अब मेरो आफ्नो लाइफ सुरु हुन्छ, यत्रो वर्ष काम गरेँ होइन, अब केक कटिङ हुन्छ, सबैले अब कुरा गर्छन् उहाँसँग, so they are very happy होइन। सो अनि केक कटिङ भयो, ल रिटायरमेन्ट बाई बाई फेयरवेल भयो, प्री रिटायरमेन्ट सक्यो होइन, जुन चाहिँ अब सोच्नु भएको हुन्छ। त्यसपछि आउँछ honeymoon period. Honeymoon period 4 months to 6 months last गर्छ। त्यसमा चाहिँ उहाँहरू घुम्न जानेहरू घुम्न जानुहुन्छ, रिलेटिभलाई भेट्ने होइन, आफ्नो सबै जति काम पेन्डिङ काम हुन्छ, पार्टी गर्ने हो कि गेट टुगेदर गर्ने हो कि सबै गर्नुहुन्छ, they are very happy होइन हनीमुन फेजमा, त्यही भएर हनीमुन नाम राखेको होइन। त्यसपछि आउँछ हजुरको यो disenchantment. This is the problem, यहाँ रोल खेल्नुपर्छ, यहाँ आउने हो सबै मेन्टल इलनेसहरू।
ओके, यो भनेको के हो?
डिएन्चान्टमेन्ट फेज भनेको after 6 months to 1 year of retirement उहाँहरूलाई मान्छेले चिन्न छोड्यो,
ए ओके, छोड्यो।
नमस्ते गर्न छोड्यो होइन। उहाँहरूलाई के लाग्न छोड्यो भने जुन मैले यत्रो वर्ष कमाएको इज्जत मलाई अब मान्छेहरूले दिन छोड्यो त होइन, मलाई त यहाँ कसैले नचिन्ने मतलबै नगर्ने रहेछ होइन। अनि त्यसपछि यो टाइममा ओभर थिङ्किङहरू जस्तो मैले कति थोरै पैसा कमाएछु होइन, मैले अझै धेरै पैसा कमाएँ भए, number 1 varieties of things है। अनि त्यसपछि अर्को थट आउने भनेको चाहिँ अनफुलफिल्ड डिजायरहरू, मैले लाइफमा यो गराए भए, मैले करियरमा यो गराए भए अहिले मसँग यो हुन्थ्यो, त्यो गराए भए हुन्छ नि, यो गराए भए हुन्छ नि, अब त अहिले मेरो उमेर छैन होइन, तर मैले उमेर के गरेर बिताएँ हुन्छ नि।
त्यो नगरिकन त्यो गरे भए, कुनै जागिर नखाइकन व्यापार गरेको भए। ए ओके।
They have done good job भए पनि सबैको राजाको पनि केही न केही होला नि त अनफुलफिल्ड डिजायर, त्यस्तै त हो नि होइन। सो उहाँहरूको त्यो सोचाइ आउन थाल्छ कि, किनभने त्यतिखेर न साथी हुन्छ बोल्ने हुन्छ नि, त्यो हनीमुन फेज त गइसक्यो नि त। अब they are like alone sitting in the chair अनि reading newspaper and thinking about all this things होइन। अब यतिखेर चाहिँ फ्यामिलीमा पनि अब कतिको अब इनलज इस्युजहरू भइरहेको हुन्छ, what ever हुन्छ नि, अब त्यसमा पनि त्यसले पनि डिस्टर्ब गर्न सक्छ उहाँहरूको माइन्डलाई होइन। अनि यतिखेर चाहिँ डिप्रेसनमा जाने चान्सेस एकदमै हायर लेभल, लोनलिनेस त्यसपछि होइन।
ओके, एक्लोपन, ओके।
अब कतिको त वाइफ हुन्छ, कतिको हुँदैन होइन, अब कतिको सँगै हुँदैन, कतिजनाको बच्चाहरू विदेशमा हुन्छ, धेरैको बच्चाहरू होइन।
हो, अहिले त अब
सबसे बढी हुने नै यो डिएन्चान्टमेन्ट फेजमा हो कि गिल्ट फिलिङहरू आउने, आफूले लाइफमा गरेको गल्तीहरू सबै सम्झिने यो फेजमा हो।
रिटायरमेन्टमा।
रिटायरमेन्टको पनि डिएन्चान्टमेन्ट फेजमा होइन, आफ्टर हनीमुन फेज डिएन्चान्टमेन्ट फेजमा होइन।
ओके। अँ अँ अँ
अब यो डिएन्चान्टमेन्ट फेजमा चाहिँ तपाईँको डिप्रेसन कसरी देखिन्छ भने टोलाएर बस्ने, धेरै इन्टरेक्ट नगरिदिने होइन, निन्द्रा कम होइन, अनि अलिक चिडचिडापन, इरिटेबिलिटी बढ्ने होइन।
ए अँ अँ
अनि त्यसपछि चाहिँ अर्ली मर्निङ नै उठेर अनि त्यसपछि अनि मर्निङ वक जान्छु त भन्छ, तर के के सोच्दै बस्नुहुन्छ कि उहाँहरू हुन्छ नि।
अँ
अनि सानसानो कुरामा इमोसनल हुने, केटी मान्छे त रुने पनि गर्नुहुन्छ, केटा मान्छेहरू नरोए पनि अलिक स्याड भएर बस्दिने होइन। यो कुराहरू नोटिस गरिराख्नु भएको छ भने प्लिज यसलाई एड्रेस गर्नुहोस्, प्लिज साइकाट्रिस्टकोमा लानुहोस्। अब तपाईँहरू जेमा पनि अब साइकाट्रिस्टकोमा लानुहोस् भनेर भन्नुहुन्छ भन्नु होला, तर यसमा चाहिँ यो भित्रभित्र कति रुट लेभलसम्म गएको हुन्छ भने उहाँहरूलाई बाँच्नै मन नलाग्नेसम्म पुर्याइदिन्छ कि होइन।
अँ
सुसाइड भने होइन मैले, तर अब लाइफ बाँचेर के गर्ने, मेरो सबै काम सकिसक्यो भन्न समेत पुर्याइदिन्छ कि, होपलेस बनाइदिन्छ कि यो फेजमा।
ओके। अँ
सो साइकेट्रिस्टकोमा लग्यो भने एटलिस्ट होपफुल त बनाउनुहुन्छ नि, क्वालिटी अफ लाइफ त राम्रो हुन्छ नि त, ह्याप्पी त बनाइदिनुहुन्छ नि त। सो उहाँको जति अब 10 वर्ष होला, 20 वर्ष होला, 5 वर्ष होला, जति पनि होस् होइन, सो त्यो लाइफ चाहिँ राम्रो होस् भन्ने इच्छा हो कि मेरो बिङ अ साइकेट्रिस्ट, किनभने मैले त देखिरहेको छु, हरेक दिन देखिरहेको छु होइन। सो एल्डरलीहरूमा त यतिसम्म देखिन्छ कि अब उहाँलाई बोल्नै दिनुहुन्न कि पेसेन्ट आयो भने पनि छोरा बुवाले केही छैन, त्यतिसम्म केही छैन, सबै ठिक छ, सबै ठिक छ, खानुहुन्छ, सुत्नुहुन्छ अनि गार्डनिङ गर्नुहुन्छ। बट उहाँको मैले फेसमा देखिरहेको छु कि उहाँलाई कति कुरा आफू मनबाट पोख्नु छ कि, तर they are not letting her say that, maybe because of family pressure या हुन्छ नि privacy reveal.
अँ
So what I do is हजुर एकछिन बाहिर बस्दिनु, म एक्लैमा कुरा गर्न चाहन्छु भन्छु कि।
ए
जब बाहिर जानुहुन्छ तब यसरी पोख्नुहुन्छ कि हुन्छ नि, उहाँको मनको त्यो कसैले सुन्या हुँदैन, बल्ल सुनिदिने मान्छे पायो भने जस्तो देखिन्छ कि हुन्छ नि।
ए ओके।
So that is also one kind of treatment नि त, बी अ गुड लिसनर होइन। घरमा कोही मान्छे छैन सुनिदिने, कोही सुनिदियो भने त त्यो पनि त रिलिफ हुन्छ नि त होइन। सो एल्डरलीमा डिप्रेसन र एन्जाइटीमा ट्रिट गर्ने दबाईहरू पनि एल्डरलीको लागि छुट्टै बनाएको छ कि, छुट्टै छ,
ए छुट्टै छ। यो केसहरू अहिले बढिरहेको हो कि पहिलेदेखि नै थियो भन्न खोजेको तपाईँकोमा चाहिँ विशेष गरी अझ?
पहिलेदेखि नै थियो, तर अहिले धेरै बढेको छ। कारण लाइफस्टाइल चेन्जेस होइन, धेरैजना विदेश, पहिला त जोइन्ट फ्यामिली धेरै हुन्थ्यो नि त, जोइन्टै फ्यामिली नभए पनि अब गाउँघरमा सबै बस्ने, साथीभाइ हुने, भेटघाट हुने।
ओके।
पहिला यो टिभी मोबाइलको जमाना थिएन होइन, अब भेटघाट फ्रिक्वेन्टली हुन्थ्यो होइन। सो भेन्टिलेटिङ आउट पनि फ्रिक्वेन्टली हुन्थ्यो होइन। सो अहिले बढिराखेको कारण चाहिँ लास्टमा आएर त्यही हस्बेन्ड वाइफ हो, न छोरा हुन्छ न छोरी हुन्छ, न बुहारी हुन्छ न कोही हुन्छ होइन।
कोही पनि हुँदैन।
धेरै कन्टेक्स्टमा बुहारी छ भने पनि बुहारीसँग प्रब्लम भएकै देखिन्छ धेरै कन्टेक्स्टमा होइन। सो अब दुई तिनवटा बुहारी छ भने पनि एकजनासँग अनह्याप्पी नै देखिन्छ होइन। त्यही कारणले गर्दा ओभर थिङ्किङ हुने। अरूभन्दा पनि let's forget about इनलजको कुराहरू होइन, यो त बिर्सिदिउँ। तर यो रिटायरमेन्ट फेजमा चाहिँ यो कारणले गर्दाखेरि अनि फ्री टाइम धेरै नै, अनि खाली दिमाग शैतानको दिमाग भन्छौँ नि होइन।
शैतानको घर।
न काम गर्न, अस्ति मैले आमा अब आफूलाई टाइम पास गर्नु, बिहान बेलुका हजुर नै तरकारी सब्जी किन्न जानु, आफ्नो चोइसको सब्जी लिएर आउनुहोस् होइन। त्यसले पनि तपाईँलाई अलिकति टाइम ऊ पनि गर्छ र एक्साइटमेन्ट पनि ल्याउँछ कि आज म यो पकाएर खान्छु भनेर। पकाउन सक्नुहुन्छ भने आफै पकाउनुहोस् होइन। अनि त्यसपछि अनि के गर्नु भने घरमा आएर तपाईँलाई पूजामा इन्ट्रेस्ट लाग्छ भने त्यो पनि गर्नुहोस् होइन, सो that अलिकति माइन्ड शान्त हुन्छ। मेडिटेसन गर्नुहुन्छ भने गर्नुहोस् भनेको त उहाँको छोराले होइन उहाँ बस्न सक्नुहुन्न, पूजा गर्न सक्नुहुन्न, उहाँ भुइँमा बस्नुपर्छ त होइन। सो हरेक कुरामा टोकिदिने होइन, डिपेन्डेन्ट पारिदिने के हुन्छ नि। अब चाहे त्यो पोजिटिभली होस् नेगेटिभली होस्, I don't know, I will not mention that होइन। तर हामीलाई सोधेरै अब आमा बुवाले सबै काम गरोस् टाइपको कतिपयमा छ होइन। रिटायरमेन्ट फेजमा होइन, आफ्नो हातमा डिसिजन नै, जसले चाहिँ आफ्नो लाइफमा लिड गरेको थियो होइन। सो त्यो सोचाइले गर्दा I was the boss होइन, मलाई किन यस्तो स्लेभ जस्तो बनाइरहेको छ भन्ने फिलिङ्स आउने होइन। समाजबाट अलिकति जस्तो इन्भिटेसन कार्ड आयो भने पनि मेरो नाम छैन, कतिपय सुन्नुभयो होला नि तपाईँले पनि, लाइक हुन्छ नि उहाँहरूको त कम्प्लेन हुन्छ मलाई बोलाएन हुन्छ नि।
हो हो
So it's not that they are not asking extra okay respect, तर जुन रेस्पेक्ट उहाँहरूले पाइराख्नु भएको थियो त्यो चाहिँ मिसिङ भएको देखेर उहाँहरूको चित्त दुखिरहेको हुन्छ कि। So that is the thing.
okay.
So अब यसमा चाहिँ अनि रिसेड्युलमा कतिजना राम्रो भएर पनि निस्किनुहुन्छ होइन, कतिजनाले यसरी हुँदैन भनेर अब मर्निङ वक गर्ने, पूजामा ध्यान दिने या अब भेटघाट गर्ने, छिमेकीसँग इन्भल्भ हुने, बुक पढ्नेमा पनि राम्रो गर्नुहुन्छ होइन। अब मैले त के एडभाइस गर्छु भने तपाईँको लाइफको, those who are good in speaking, तपाईँको लाइफको ऊहरू जति पनि छ होइन, तपाईँ सेयर गर्नुहोस् टिकटकमा होइन, तपाईँ सेयर गर्नुहोस् युट्युबमा होइन। This is also free time छ तपाईँसँग होइन। अब न्युज पेपर पढ्नुहोस्, किनभने पहिलाको जमानामा न्युज पेपर पढिन्थ्यो, अहिले तपाईँको आँखा पनि कमजोर भयो होला यो स्क्रिन नहेरिकन। बरु न्युज पेपर दुई तिनवटा न्युज पेपर ल्याउनुहोस्, त्यसमा चुट्किला हुन्छ, त्यसमा अरू कुराहरू हुन्छ, you go through that होइन भनेर भन्छु। टाइम पास गर्नुहोस् अनि लेख्नुहोस्, राइटिङले पनि कति मन शान्त हुन्छ होइन, आफ्नो मनको कुराहरू सबै
एक्सप्रेस गर्नु पर्यो।
लेखेर एक्सप्रेस गर्नुहोस् सबै कुरा होइन। त्यसरी जसरी भए पनि आफूलाई बिजी राख्नु भन्छु कि। तर कतिपय सिचुएसनमा एक्सट्रिम भइसकेको हुन्छ, एक्सट्रिम कन्डिसनहरू चाहिँ ओल्ड एज इन्ड्युस साइकोसिस पनि हुन्छ होइन।
ए ओके।
तपाईँको एक्लैमा टोलाउने, एक्लैमा बडबडाउने होइन, अन्त तपाईँको अनि त्यसपछि कति साइन एन्ड सिम्टमबाट देखिन्छ के, दिउँसै पर्दा लाएर बस्ने होइन, अनि त्यसपछि अनि के अरे वाइफमाथि एकदमै यति माया गर्ने वाइफलाई पनि हान्न जाने हुन्छ नि। अनि त्यस्तो कुराहरू, मुडको प्रब्लम, मुड डिसअर्डरहरू पनि देखिन्छ, एङ्गर इस्युजहरू देखिन्छ। त्यो चाहिँ मेडिसिनले म्यानेज गर्नुपर्ने हुन्छ। तर डराउनु पर्दैन, किनभने ओल्ड एजलाई दिने दबाईहरू अर्कै छ के, प्रेग्नेन्सीमा दिने छुट्टै छ, ओल्ड एजमा दिने छुट्टै छ, आजकल त धेरै एडभान्स भइसकेको छ, छुट्टै छ अफकोर्स होइन, अनि डोज पनि छुट्टै छ।
ए ओके, छुट्टै नै बनाइसकेको छ, बच्चालाई दिने छुट्टै छ।
सो त्यही भएर डराउनु पर्दैन, उहाँको क्वालिटी अफ लाइफ पनि। अनि ए बुढेसकालमा यस्तै त हो भनेर छोडिदिने नगर्नुहोस्, यो पनि एक किसिमको रोग हो र यहाँ लेखा हुँदैन, हामी सबैजना अब नर्मलै देखिन्छ होइन। सो कति कन्सर्न हुन्छन् बच्चाहरू हुन्छ नि, अब रेगुलर चेकअप, मुटुको चेकअप भनेको छ, किडनीको चेकअप भनेको छ, घोडाको चेकअप भनेको छ होइन, तर मेन्टल हेल्थको चेकअप पनि याद राख्नुहोस् ओल्ड एजमा, रिटायरमेन्ट लाइफमा भन्न खोजेको मैले।
त्यही त, त्यो यो चिजमा खासै ध्यान दिएको पाइँदैन, तर ट्रिटमेन्ट चाहिँ परिवारले बढी ध्यान दिनुपर्ने यसमा चाहिँ देखियो होइन त, परिवार र समाजले।
या ध्यान दिनुपर्ने, नोटिस गर्नुपर्ने र भन्दाखेरि एक्सेप्ट गरिदिनु पर्ने, डिनायलमा नजाने होइन।
हो हो हो
यो त हुनै सक्दैन, के नर्मलै त हुनुहुन्छ नि, आज मात्रै हो यस्तो गरे, आज मात्रै होला, तर यो तपाईँको मन्थमा सधैँ हुने पनि सक्छ होइन।
हो
त्यो why to wait till then भन्न खोजेको हो कि। हामी कहाँ आउँदाखेरि पनि डाइरेक्ट हामी कहाँ आउने कि त एकदम एजुकेटेड फ्यामिली होइन, अनि कि त एकदमै छोराछोरी अलिकति मेन्टल हेल्थमा अवेर भएको लिएर आउनुहुन्छ, कि त अरू डक्टरले रिफर गर्नुहुन्छ कि, जस्तो हुन्छ नि फिजिसियनमा गयो, घोडा दुख्यो भनेर गयो, अनि त्यही रुन थाल्यो होइन, अनि साइकेट्रिक कन्सल्टेसन भनेपछि बल्ल हामी कहाँ आउँछ कि, अनि निकाल्दाखेरि त अरू नै कुराहरू निस्किरहेको हुन्छ।
अनि मात्र लिएर आउनु।
So that is the thing के, त्यो फोकस गर्नु पऱ्यो मेन्टल हेल्थलाई पनि।
त्यो चिजहरूमा ध्यान दिने कार्य चाहिँ परिवारको विशेष भूमिका हुने रहेछ। Thank you so much हजुर आइदिनु भयो। आजको पडकास्ट मोर इन्फर्मेटिभ भयो। यो मेन्टल हेल्थको समस्या एकदमै धेरै बढिरहेछ। हरेक घरमा एकजनालाई चाहिँ मेन्टल हेल्थको समस्या भएको जस्तो देखिन थालिसकेको छ, किनकि यो एन्जाइटी भन्ने चिज त एकदमै नर्मल भइसके जस्तो त्यो सब एकदम सबैलाई हुन थालेको छ। अब यो देशको अवस्थाले होला, समाजको अवस्थाले, आर्थिक अवस्थाले, धेरै चिजहरूले म्याटर गरिरहेको होला।
अनि हार्वर्ड स्टडीले नै भनेको छ कि कसैलाई यदि अर्ग्यानिक फिजिकल सिम्टम्स केही छ भने ऊ मात्रै एफेक्टेड हुन्छ होइन, तर कसैलाई मेन्टल हेल्थ छ भने अरू फ्यामिली मेम्बर्सहरू मोर एफेक्टेड हुन्छ, चाहे त्यो बर्नआउट भएर होस्, चाहे त्यो हुन्छ नि अब सबै ह्यान्डल गर्नुपर्ने, रिस पोख्नुपर्ने, रिस फेस गर्नुपर्ने, या हुन्छ नि अब जहाँ पनि इरिलेभेन्ट टकहरू गरिदिनु गर्छ कि भनेर काहीँ पार्टीहरूमा पनि नलाने, ए उहाँले जे पायो त्यो बोलिदिनुहुन्छ, उहाँले तल नओह्राल्नु है, अब कसैको बिहा हुँदैछ होइन, नओह्राल्नु, जे पायो त्यो बोल्दैला होइन, त्योभन्दा राम्रो साइकेट्रिस्टकोमा लगौँ, बिहा आउँदैछ त्यतिन्जेल ठिक हुन्छ कि होइन।
ठिक हुन्छ कि।
हो त्यसरी त्यो माइन्डसेट चाहिँ चेन्ज गरिदिउँ हामी।
हस्, thank you so much.
त्यही।
अन्त्यमा यो सुरुदेखि नै हामीले आज लागु पदार्थको पनि कुरा गऱ्यौँ, यसबाट हुने मेन्टल हेल्थको पनि कुरा गऱ्यौँ। जो चाहिँ एकदम धेरै लागु पदार्थ सेवन गरिरहनु भएको छ उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? केही टिप्स, के Suggestion दिन चाहनुहुन्छ?
Okay.
जो चाहिँ एकदम धेरै रक्सी खानुहुन्छ, गाँजा खानुहुन्छ, इभन चुरोट खानुहुन्छ होला, उहाँहरूलाई?
Life is more beautiful beyond this substance होइन। लागु पदार्थभन्दा बाहिर तपाईँ निस्किनु भयो भने लाइफ झनै ब्युटिफुल छ। जुन रमाइलो तपाईँले लागु पदार्थमा पाइराख्नु भएको छ त्यहाँबाट एकचोटि निस्केर हेर्नुहोस्, तपाईँको पारिवारिक जीवन, तपाईँको प्रोफेसनल लाइफमा हेर्नुहोस्, तपाईँको प्रगतिको बारेमा सोच्नुहोस्, तपाईँ कहाँ कुन फ्यामिलीबाट आएको, तपाईँ कति मेहनत गरेर कति डिग्री पाउनु भएको छ, त्यसलाई रेस्पेक्ट गर्नुहोस्, आफूलाई रेस्पेक्ट गर्नुहोस् होइन। र यो छोड्न गाह्रो छैन, यो डक्टर, फ्यामिली र पेसेन्ट तिनटैको सपोर्टमा इजिली छोड्न सजिलो छ, धेरैले छोडेका छन् होइन। यो इम्पोसिबल छ, एकचोटि गएपछि रिह्याबमै जानुपर्छ, लाइफै बर्बाद हुन्छ, त्यस्तो होइन। तर त्यो बाटो भनेको तपाईँले नै चुज गर्ने हो होइन। You are driver of your car भन्छु क्या म होइन।
यस।
तपाईँलाई कहाँ लानु छ, कुन डेस्टिनेसनमा लानु छ, it's your choice. हामीले त तपाईँलाई बाटो देखाउने हो, हेल्प गरिदिने हो, we are like traffic police होइन। तर यदि तपाईँलाई खाल्टोमै खस्नु छ भने त
खाल्डो छ भनिदिने काम तपाईँहरूको।
then एक्सट्रिम कन्डिसनमा नपुग्नुहोस्। त्यो हाम्रो लागि पनि एकदमै नराम्रो लाग्छ सुन्दाखेरि, हेर्दाखेरि, देख्दाखेरि होइन, because we are there to treat होइन। अब त्यही कुरा राम्रो भएको देख्यो भने कति प्राइड फिल हुन्छ होइन। अनि हामी त प्राइभेसी रिभिल त गर्दैनौँ, तर हेर्दाखेरि ओहो यो मान्छे कस्तो थियो, कस्तो राम्रो भएको, कस्तो ह्याप्पी लाग्छ कि पार्टीमा भेट्यो, सपमा भेट्यो भने पनि। सो राइट बाटोमा चुज गरिदिनुहोस्, त्यही हो।
हस्, thank you so much, thank you so much ma'am आइदिनु भएकोमा।
Thank you so much, pleasure of mine, thank you.
Maybe अर्को एपिसोडको लागि पनि मैले अप्रोच गर्न सक्छु।
हुन्छ हुन्छ हुन्छ, हस् हस्, thank you, thank you, हस्।
हस्, thank you so much, thank you. तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आजको एपिसोड कस्तो रह्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्। हाम्रो च्यानल खाली पृष्ठलाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस् र सेयर गर्न मन लाग्यो भने सेयर पनि गर्नुभयो हुन्छ, किनकि यो इन्फर्मेटिभ पडकास्ट हो। मेरो हेडफोन पनि झऱ्यो। हस्, thank you so much.
Stories with Sujan.